र फेरि उनकै जिल्लाको पनि हो रोशनी शाही। अन्तरङ्ग सम्बन्धकै बारेमा पनि कुरा आइराखेकै छ, उनीहरूका नजिकका मान्छेहरूबाट पनि आइरहेको छ। र त्यो अब रोशनी शाहीलाई अब चाहिँ मतलब एकजनासँग बिहा गराइदिने काम पनि अब चाहिँ त्यो बेलामा उनैले गरेको के अरे कृष्णबहादुर महराजीले नै गराउनु भएको
मेरो नेता, हाम्रो नेता, मैले चुनेर म माथि शासन गर्न पठाएको, देश विकास गर्न पठाएको मान्छेलाई मैले नै छिछि दूर दूर गनाउने भन्छु भने त्यो देश कहाँ छ, त्यो समाज कहाँ हुन्छ?
हो। यत्तिकै यो त तपाईँले भयङ्कर प्रश्न गर्नुभयो, भयङ्कर प्रश्न, यो त डरलाग्दो प्रश्न भयो हेर्नुहोस्। तर उहाँको चाहिँ बोली वचनको चाहिँ जुन क्षुद्रता, शब्दहरू अत्यन्त उही चाहिँ हाम्रो गोकुल प्रसाद बास्कोटाकै जस्तै उनीहरू त झन् नमुना बन्नुपर्ने बोली वचनबाट पनि, उनीहरूका चाहिँ कार्यशैलीबाट पनि, उनीहरूका चाहिँ व्यवहारबाट पनि, उनीहरूका एटिकेसी म्यानर, शिष्टाचार शिष्टताहरू देखाउनु पर्ने कुराहरूमा उनीहरू झन् सभ्य भएर देखिनु पर्ने ठाउँमा त्यस्तो चाहिँ अलिकति उनीहरूमा ल्याकिङ भनौँ, कमी भनौँ, त्यस्तो देखिराखेको छ। उहाँलाई चाहिँ म चाहिँ कृष्णबहादुर महराजीले उहाँलाई चाहिँ अलिकति लात्ती मुक्की सुक्की हानेको ओरेको चाहिँ म चाहिँ त्यो लथार पछार गरेका कुराहरू पनि अब त्यो त देखियो। क्यान्टोनमेन्टका लडाकुलाई दिन भनेर यहाँ निकासा भएको रकम सबै बिचमा चाहिँ यही कृष्णबहादुर महरा, यही कृष्णबहादुर महराले बुझ्दै हजम गर्दै उनीहरूलाई अलिअलि यसो चाहिँ म चाहिँ चटाउनु प्रसाद बाँडे जस्तो बाँड्ने, जम्मै एकमुष्ट बुझेर एउटै चेकबाट एकमुष्ट बुझ्दै चाहिँ हजम गरिराखेका। तर अब यो चाहिँ अझै पनि आफूलाई चाहिँ कम्युनिस्ट भन्ने, कम्युनिस्ट बनाउँदा कम्युनिस्ट नामधारी छ नि त अझै पनि। त्यति मात्रै हो र लुकाउने छिपाउने मात्रै काम गरेर जनताले सबै छ्याङ्ग थाहा पाइसक्दा पनि, जनताले सबै छ्याङ्ग थाहा पाइसक्दा पनि उल्टो त्यो बारेमा चाहिँ टिप्पणी गर्ने, यो चाहिँ लुकायो है भनेर, अथवा यो चाहिँ मतलब यत्रो काण्ड भयो है, यत्रो काण्ड गरे है यिनीहरूले भनेर त्यो कुरा निकाल्नेहरूलाई नै उल्टो चाहिँ मतलब अरिङ्गाल लगाएर उनीहरूका हनुमानहरूले वर्षन्छन् चाहिँ त तँलाई के थाहा छ भन्दै चाहिँ जोरी खोज्न आउने।
कारबाही हुने।
अब चाहिँ मतलब सामाजिक सञ्जालदेखि लिएर बाहिर कृष्णबहादुर महराजीका पर्फर्मेन्स कार्य सम्पादनले चाहिँ मतलब केपी ओली चाहिँ असन्तुष्ट थिए भन्ने चाहिँ हामीलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरिमा यो अवसर चाहिँ म चाहिँ छोपेको पनि हुनसक्छ भन्ने हामीलाई लागिरहेछ। त्यो चाहिँ म चाहिँ थोरै लगानी गरेर धेरै प्रति लाभ लिने मान्छे चाहिँ एक नम्बर चाहिँ एक कृष्णबहादुर महरा हो। यो हाम्रो चाहिँ हामी चाहिँ जनयुद्धमा चाहिँ जति जति थियौँ होला भिड्यौँ चाहिँ म चाहिँ ज्यानको बाजी राखेर जसरी त्यसमध्ये सबभन्दा कम लगानी, सबभन्दा कम चाहिँ योगदान, सबभन्दा कम योगदान कृष्णबहादुर महराको, तर सबभन्दा बढी लाभ लिने पनि यही भइरहेको छ। रोशनी शाहीलाई अब चाहिँ मतलब के छ भने आफ्नो चाहिँ म चाहिँ बयानै बदल्न लगाउने कुरा चाहिँ उल्टाएर चाहिँ होइन कृष्णबहादुर महरा मेरो बाउ जस्तो, मेरो पिता जस्तो। आक्रमण हुनु त एउटा चाहिँ के छ भन्नलाई भने मैले अघि जुन हामीले भन्यौँ नि एउटा कुरा, यहाँ त कस्तो भने अरिङ्गाल छोडेको छ, हनुमानहरू चाहिँ लस्करहरू छन्, सबै यो भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनु, अब यसलाई चाहिँ मतलब एउटा अभियानकै रूपमा लान खोज्नु यो ठुलो कुरो हो वास्तवमा। किन भन्नाले भने देश सबभन्दा बढी चाहिँ भ्रष्टाचारको आहालमा चाहिँ रछानुमा चाहिँ चुर्लुम्मै डुबाइसके।
आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नेपाल रविबार हेर्दै हुनुहुन्छ र हामीसँग समसामयिक विषयवस्तु वर्तमान सरकार र सरकारले गरिरहेका काम सँगसँगै हामी दशैंको मुखारबिन्दुमा छौँ। दशैंको शुभकामना सहित विभिन्न यी समसामयिक राजनीतिक परिघटनामा संवाद गर्नका लागि राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। मैले उहाँलाई नामले मात्रै चिनाउँदा पुग्छ, किनकि उहाँको अभिव्यक्ति, उहाँको त्यो शैली र उहाँले गर्ने विश्लेषणले तपाईँले उहाँलाई धेरै नजिकबाट चिन्नुहुन्छ। आनन्दरामजी स्वागत छ अनि सर्वप्रथम हामीलाई हेरिरहनुहुने दर्शक लगायत तपाईँलाई पनि शुभकामना।
हस्, धन्यवाद, नमस्कार। यहाँहरू सबैलाई चाहिँ बडा दसैँको शुभकामना।
समसामयिक कुरा गरुन्जेल अहिले कृष्णबहादुर महरा जो सभामुख हुनुहुन्थ्यो र राजीनामा दिनुभयो, यो प्रकरणबाट विषय उठान गरौँ। एउटा आरोप लाग्यो, त्यसपछि उहाँले राजीनामा दिनुभयो र त्यो आरोप लगाउने महिलाले पुनः फिर्ता लिइन्। कसरी हेर्नु भएको छ यो प्रकरणलाई समग्रमा हेरुन्जेल र यो अहिले कहाँसम्म छ, कस्तो छ यो?
अब यसलाई मैले कसरी हेरेँ भन्नलाई भनेदेखि वास्तवमा हाम्रो नेपालमा अब यो सत्तावानहरू अब जुनसुकै पार्टीका हुन्, वास्तवमा चाहिँ उनीहरूलाई चाहिँ खालि के मात्रै गर्ने भन्नलाई भने सत्तामा पुग्ने, जसरी एन किन प्रकारेण जसरी भए पनि at any rate at any cost, जसरी पनि सत्तामा पुग्न पर्ने, हुँदो नहुँदो गरेर भने पनि सत्तामा पुग्ने। अब भनौँ न, अब चाहिँ म चाहिँ बहुमत ल्याउने, चाहिँ बहुमत ल्याउने उसमा संसदमा, अनि चाहिँ सत्तामा पुगिहाल्ने, सत्तामा पुगिसकेपछि हालिमुहाली गर्ने, अनि त्यसपछि चाहिँ भोगविलास आदि इत्यादि चाहिँ त्यहाँ कमाउने धमाउने चाहिँ सबै ब्रह्म लुट जम्मै गरेर अर्को, अनि त्यसपछि ब्रह्म लुट गरेर अर्को चाहिँ निर्वाचनको लागि चाहिँ पुँजी पनि जम्मा गर्ने र चाहिँ त्यसपछि उनीहरूका चाहिँ जब जम्मै उनीहरूको ब्रह्म लुट गरेर जम्मा हुन थाल्छ, त्यसपछि उनीहरूको सुरु हुन्छ भोगविलास, भोगविलासका रहरहरू जाग्न थाल्छन्। अब यो चाहिँ वास्तवमा यो आजको मात्रै कुरा होइन, यो अहिले यो चाहिँ मतलब यो आजको यो पार्टीको मात्रै कुरा पनि होइन, हुन चाहिँ यो भइराखेको छ। तर यहाँ अनौठो कुरा चाहिँ के छ भन्नालाई भने, जस्तो अब कृष्णबहादुर महराजीको यो घटनाकै कुरा गरौँ, यो घटना उहाँको चाहिँ के छ भन्नालाई भने त्यो रोशनी साई भन्ने उहाँ चाहिँ माओवादीकै हो, माओवादी कार्यकर्ता नै हो रोशनी साईजी पनि, संसदमा उनकै चाहिँ मतलब अन्तर्गतमा अन्डरमा कार्यरत पनि हो र फेरि उनकै जिल्लाको पनि हो रोशनी साई।
संसदमै कार्यरत पनि हो,
र उनको चाहिँ मतलब पहिलेदेखिकै चाहिँ पुरानै सम्बन्ध चाहिँ मतलब जुन बारेमा उनीहरूका चाहिँ नजिकका चाहिँ अन्तरङ्ग चाहिँ उनका उनीहरूका चाहिँ सम्बन्धकै बारेमा पनि, अन्तरङ्ग सम्बन्धकै बारेमा पनि कुरा आइराखेकै छ, उनीहरूका नजिकका मान्छेहरूबाट पनि आइरहेको छ। र त्यो अब रोशनी साईलाई अब चाहिँ मतलब एकजनासँग बिहा गराइदिने काम पनि अब चाहिँ त्यो बेलामा उनीहरूले गरेको के अरे कृष्णबहादुर महराजीले नै गराउनु भएको हो। अब यसरी चाहिँ वास्तवमा उनीहरूको चाहिँ एकदम निकटतम सम्बन्ध पहिलेदेखि नै थियो। तर अब यहाँ आएर अब केही कुराहरू सायद केही चाहिँ म चाहिँ उनी अब रुठे रुठे पिया मनाऊ कैसे भने जस्तो केही चाहिँ म चाहिँ गडबड भएको थियो होला, उनलाई चाहिँ केही कुराहरूमा चाहिँ आक्रोशित थिएन होला अथवा चित्त रियाक्टेड थिएन होला। अब ती कुराहरू चाहिँ वास्तवले गर्दाखेरिमा त्यहाँनिर अब उनको सम्बन्ध जुन किसिमले सुमधुर हिसाबले चलिराखेको थियो पहिलेदेखिको, त्यहाँनिर केही गडबड भएपछिका कुराहरू चाहिँ नि यहाँ कन्ट्राडिक्सन भएर त्यहाँ गडबड भएर अनि यो बाहिर आयो। हेर्नुहोस्, त्यति मात्रै हो, एउटा कुरा बाहिर आयो। अब यहाँ चाहिँ के छ भन्नलाई भनेदेखि त्यो चाहिँ अब नत्र भनेदेखि भइराखेको कुरा, गइराखेको कुरा, स्वाभाविक कुरा, सधैँ भइराखेको, पहिलेदेखि भइराखेको भनेर उनले एउटा चाहिँ यो त सधैँ भइराखेको कुरा आज नै हुन्छ भन्ने हिसाबले गएको। तर उनी भित्रभित्र चाहिँ नि अलिकति केही आक्रोशित थिएन होला, केही रियाक्टेड थिएन होला, केही चाहिँ उनका चाहिँ चित्त नबुझेका कुराहरू थियो होला, केही कुराहरू। अब त्यो कुरा लिएर उनी चाहिँ भित्रदेखि चाहिँ म चाहिँ अलिकति ऊ भइराखेको, विस्फोटक भएर बसिराखेका थिएन होला। त्यसले गर्दाखेरिमा त्यहाँनिर उनले अलिकति चाहिँ इन्कार गरेपछि त्यहाँनिर अलिकति लात्ती मुङ्ग्री पनि भएको, अलिकति हिंसात्मक चाहिँ म चाहिँ हिसाबले चाहिँ प्रस्तुत भएको। उहाँलाई चाहिँ म चाहिँ कृष्णबहादुर महराजीले उहाँलाई चाहिँ अलिकति लात्ती मुक्की सुक्की हानेको ओरेको चाहिँ म चाहिँ त्यो लथार पछार गरेका कुराहरू पनि अब त्यो त देखियो। किन भन्नाले भने जुन चाहिँ नि अब हाम्रो कुरा .com Ajay बाबु सेवाकोटीले को चाहिँ मतलब ले चाहिँ गएर जुन उनीसँग गएर बसेको छ, उनीसँग गएर भिडियो उसले क्यामेरा लिएर गएर उनीसँग चाहिँ के वार्ता गरेको छ। त्यो रोशनी साईसँग हाम्रो चाहिँ हाम्रो कुरा .com चाहिँ अजय बाबु सेवाकोटीले क्यामेरा लिएर गएर उनीसँग वार्ता गरेर उनीसँग कुराकानी गरेको छ। र त्यो कुराकानीमा उनले बडो चाहिँ म चाहिँ सबै कुरा सविस्तार मजाले चाहिँ एकदम आफ्नो चाहिँ म चाहिँ सबै कुराहरू एकदम खुलस्त बताउँदै गएकी छन्। र तर उनका चाहिँ मलाई के छ भने अङ्ग प्रत्यङ्गमा देखिएका ती चोटहरू पनि त्यो क्यामेरामा देखिएका छन्,
र त्यसपछि आएका अन्तर्वार्तामा पनि ती घाउहरू त देखिन्छन्।
देखिया छ। अब यो तर एउटा कुरा कस्तो छ भन्नालाई भने यहाँनिर एउटा अनौठो दृश्य चाहिँ अर्को एउटा देखा परेको छ है। एउटा अनौठो घटना भयो, त्यो घटना भएपछि अब यहाँ के लागेको थियो भने हामी जनतालाई, हामीलाई के लागेको थियो भने यो घटना पनि ढाकछोप गर्छन्, किनभने सबै ढाकछोपै गर्दै आएका हुन्। एनसेलको चाहिँ मामलामा ढाकछोप गरे, उहाँ चाहिँ म चाहिँ अब यो बालुवाटारको जग्गाकोमा ढाकछोप गर्ने कोसिस गरिराखेकै छन्, सबैतिर ढाकछोप गर्दै आएका छन्।
हवाई डोरीमा त्यही
भएका ठुल्ठुला काण्ड चाहिँ म चाहिँ अब यो आरएनएसी डुबाउँदै ल्याएका सबै ढाकछोप गर्दै आएका हुन्। आरएनएसी डुब्ने हो र यो आरएनएसी तपाईँको चाहिँ यहाँ चाहिँ मतलब थाइल्यान्डमा चाहिँ एयरलाइन सुरु गर्दाखेरिमा आरएनएसी र यो सँगसँगै एकै दिनमा हो। अब त्यो चाहिँ वास्तवमा चाहिँ यहाँ डुब्ने नै होइन, यो त कहाँ पुग्नुपर्ने आरएनएसीलाई डुबाइराखेका छन्, यो सबै चाहिँ हामीलाई थाहा छ। तर उनीहरू ढाकछोप गरिराखेका छन्। अब अहिले वाइड बडी काण्डदेखि लिएर अर्को त न्यारो बडी जहाजको काण्ड, वाइड बडी जहाजको काण्डदेखि लिएर त्यो सबै अहिले चाहिँ लुकाउन छिपाउन सबभन्दा ढाकछोप तपाईँको अर्को चाहिँ के छ भन्नलाई भने दुई तिनवटा कुरा त अख्तियारले समेत बिचरा डराएर थोरै थोरै भएर एउटा चाहिँ क्यान्टोनमेन्टका लडाकुलाई दिन भनेर यहाँ निकासा भएको रकम सबै बिचमा चाहिँ एकै कृष्णबहादुर महरा, यही कृष्णबहादुर महराले बुझ्दै हजम गर्दै उनीहरूलाई अलिअलि यसो चाहिँ मतलब चटाउनु प्रसाद बाँडे जस्तो बाँड्ने, जम्मै एकमुष्ट बुझेर एउटै चेकबाट एकमुष्ट बुझ्दै चाहिँ हजम गरिराखेका त्यो कुरा पनि लुकाइराखेका छन्, त्यो कुरा पनि सबै लुकाएका छन्। अब यसरी त्यो बाहेक अर्को एउटा के लुकाइराखेका छ भन्नलाई भने अख्तियारले अब यी ठुला बडाहरूको चाहिँ केसमा चाहिँ हात हाल्ने आँटै गरेका छैन। उनीहरूको चाहिँ मतलब अस्वाभाविक सम्पत्तिको बारेमा त छुनी छुनी चाहिँ मतलब सोच्न पनि सकेका छैन डराएर। अब यो गर्दाखेरिमा अब यसरी सबैतिर ढाकछोप गर्दै आएको मात्रै हामीले देखिरहेका छौँ, लुकाउँदै आएको उनीहरूका चाहिँ अनेक किसिमका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तपाईँको चाहिँ मतलब एनसेलको चाहिँ एनसेलको हाक्का हाक्की खाएको एनसेलको अहिले त एनसेलको चाहिँ अहिले हिसाब गर्ने हो भने 1 खरबभन्दा माथि नाग्छ। एनसेलले बुझाउनु पर्ने रकम जुन चाहिँ यिनीहरूले बाँडेर खाए। बाबुराम भट्टराईले त लेखि नै दिनुभयो, ट्विटमा लेख्नु भएको छ, अब सामाजिक सञ्जालमा लेख्नु भएको छ, उहाँले बोल्नु भएको छ, लेख्नु भएको छ, बाबुराम भट्टराईले यति यति खाए यिनीहरूले चाहिँ यिनीहरूले 10-10 अरब खाएका छन् भनेर बाबुराम भट्टराईजीले लेख्नुभयो। त्यत्रो अरबौँ अरबौँ खाएका रहेछन्, पार्टी पछि चाहिँ मतलब यिनीहरूले चुनाव खर्च भनेर चाहिँ मागेर अरबौँ अरबौँ हरेक पार्टीले चाहिँ अरबौँ अरबौँ खाइराखेका एनसेलबाट लिएको कुरा त बाबुराम भट्टराईजीले खुलासा गरिदिनु भयो। तपाईँको चाहिँ म चाहिँ सुखदेव भट्टराई खत्री, योभन्दा जस्ट अघिल्लो महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीजीले खुलस्त पारिदिनु भयो।
राजीनामा नै दिनु पर्यो।
त्यसपछि राजीनामा दिनुभएको। अनि उसले चाहिँ मतलब मुख्य सचिव, पहिलेको मुख्य सचिव हाम्रो लीलामणि पौडेलजीले खुलस्त गर्नुभयो, यहाँ यसरी चाहिँ मतलब खाएछन् भनेर जम्मै आइराखेका छ। तर यिनीहरू चाहिँ ढाकछोपै गरिराखेका छन्, अहिले पनि ढाकछोप गरिराखेका छन्। हुन त सर्वोच्चका न्यायाधीशसम्मलाई मिलाएर अहिले पछिल्लो त्यो अब तेजबहादुर केसीहरू यिनीहरूलाई मिलाएर अब त्यो फेरि यिनीहरूले चाहिँ सर्वोच्चका न्यायाधीशसम्मलाई मिलाएर ढाकछोपतिर लागिरहेका छन्। भनेपछि यसरी गर्ने अनेक किसिमका चाहिँ मतलब कोही गन्धे एकदम चाहिँ गन्दा काम, एकदम चाहिँ मतलब रसान जस्तो बनाइराखेका छन् राज्य व्यवस्थालाई र सम्पूर्ण फेरि ढाकछोप मात्रै यिनीहरूले गरिराख्ने भ्रष्टाचारका काण्ड भयानक छन्। अब यी सबै उनीहरूले गर्न चाहिँ मतलब सबै चाहिँ मतलब चारित्रिक हिसाबले तपाईँको चाहिँ मतलब एउटा प्रदूषित काम, सबै काम पतित काम गरिराखेका छन्। ब्रह्म लोट राष्ट्रको चाहिँ जग्गा हेर तपाईँको जग्गा, सरकारी जग्गा जम्मै चाहिँ हेर्नुहोस्, त्यो एउटा चाहिँ मतलब त्यो ललिता निवास त्यो बालुवाटारको मात्र कुरा छैन यहाँ त।
सार्वजनिक जग्गा त देख्नै नहुने भयो।
सार्वजनिक जग्गा त जम्मै देख्नै नहुने भयो, जम्मै चाहिँ मात्रै गरेर सिद्ध्याउने भए यिनीहरूले जम्मै सिद्ध्याउने भए। अहिले त भूमि ऐनमै ल्याइसके, भूमि ऐनमै ल्याइसके। तपाईँको के छ भने उनीहरूले आजभन्दा तपाईँको चाहिँ 63 पछि 2063 पछि त झन् के छ भन्नाले भने जम्मै चाहिँ मतलब खोलाका किनारदेखि लिएर जम्मै सार्वजनिक जग्गा चरीचरणसम्म गाउँ बस्तीका चरीचरण समेत बाँकी राखेका छन् यिनीहरूले। जम्मै आफ्ना जम्मै कब्जा गर्दै कब्जा गर्दै आफ्ना आसेपासेहरूलाई चाहिँ गर्ने, जम्मै चाहिँ मतलब बाँड्ने, आफ्ना आसेपासेहरूलाई पार्टीका आसेपासेहरूलाई बाँडेका छन्। त्यसपछि माओवादीले सुरु गर्यो, एमाले पनि त्यही गर्न थाल्यो, हुन त काङ्ग्रेसले पनि गरेको छ। त्यसरी चाहिँ वास्तवमा चाहिँ सबै चाहिँ सार्वजनिक जग्गा, सरकारी जग्गाहरू चाहिँ प्रति चरण चरीचरण अब ऐलानी प्रति जम्मै के पनि बाँकी नराखेर सबै कब्जा गर्दै गए र कब्जा गरे। अब अहिले चाहिँ भूमि ऐनको चाहिँ अहिले 8औं संशोधन, भूमि ऐनको अहिलेको 8औं संशोधनमा त्यसलाई चाहिँ कसरी वैधानिकता दिने भन्ने कुरा ठ्याक्कै ल्याए। के भनेर ल्याए भन्नाले भने जहाँ चाहिँ म चाहिँ उनीहरूका आसेपासेहरूले चाहिँ 10 वर्ष अगाडिदेखि जुन कब्जा गरेका थिए उनीहरूलाई स्वत दिने भनेर स्वत दिने, जसले चाहिँ म चाहिँ 10 वर्षदेखि कब्जा गराइराख्यो यिनीहरूले गराएको, अनि उनीहरूलाई नै दिने, लाल पूर्जा बनाइदिने, ओनरसिप दिने भनेर चाहिँ भूमि ऐनको 8औं संशोधनमा अहिले ल्याए। ल त्यो भनेको के छ भनेदेखि यो चाहिँ नि सार्वजनिक जग्गाले बाँकी नराख्ने, यो देशै बाँकी नराख्ने, चाहिँ म चाहिँ हाम्रो चरिचरण पनि बाँकी नराख्ने, चाहिँ कुनै एउटा चाहिँ खुला फिल्ड पनि बाँकी नराख्ने किसिमले आइरहेका छन्। भनेपछि अब यिनीहरू हाक्का हाक्की यसरी चाहिँ म चाहिँ बदमासी गर्ने, भ्रष्टाचार गर्ने, हुँदो नहुँदो गर्ने, अनैतिक काम पनि गर्ने, मन परे पनि गर्ने, जम्मै ढाकछोप गर्ने। र यसरी ढाकछोप गर्दै आएकोमा यो काण्डमा चाहिँ यो चाहिँ म चाहिँ यो यसको चाहिँ म चाहिँ कृष्णबहादुर महराजीको र चाहिँ रोशनी चाहिँ साईजीको चाहिँ बिचमा भएको यो चाहिँ यो काण्डलाई चाहिँ यत्रो चाहिँ म चाहिँ तुरुन्तै तात्तातै हामी जनताले चाहिँ म चाहिँ आवाज उठाउनुभन्दा अगाडि नै पार्टी चाहिँ म चाहिँ यति तात्तातै यति तुरुन्तै तुरुन्तै जुन आयो, तुरुन्तै तुरुन्तै चाहिँ उसलाई चाहिँ तुरुन्तै पार्टीले चाहिँ तात्तातै चाहिँ मतलब उसलाई चाहिँ राजीनामा गर, सभामुखबाट राजीनामा गर, अझ पार्टीबाट नि के अरे सांसदबाट पनि राजीनामा गर भनेको थिए। अब राजीनामा गर भनेर यसरी चाहिँ पार्टीले चाहिँ उसलाई चाहिँ जुन निर्देशन दियो।
निर्देशन दियो। अब यो चाहिँ वास्तवमा हामीलाई हामी सबै छक्क परेको छ। हेर्नुहोस्,
अझै त्यति छिटो पनि भएन होला यो, जस्तो त्यो साँझ भिडियो आयो, भिडियो आइसकेपछि त्यो भिडियो भाइरल भइसकेपछि भोलि सचिवालय बैठक बसिसकेपछि दुईजना अध्यक्षले छलफल गरेर मात्रै यो निर्णय लिन लगाइएको छ भने अलिअलि समय त दिइएको छ। त्यो समय जस्तो हिजो हामीले कुरा गरुन्जेल डाक्टर सुरेन्द्र केसीले चाहिँ त्यो समय दिइएको छ, त्यो समय दिनुको कारण चाहिँ सभामुखबाट राजीनामा दिएर पूर्व सभामुख जस्तो भएर त्यो सभामुखको सेवा सुविधा पाउनका लागि हो भन्ने सङ्केत गर्नुभएको छ। तपाईँले के लाग्छ यसमा?
ए होइन होइन, त्यसमा खासै चाहिँ मतलब के छ भने त्यसमा त्यति समय त तपाईँ हामी नै चाहिँ मतलब सत्तामा भए पनि त्यति समय त लाग्छ हेर्नुहोस्। किनभने पहिला त उनीहरूले पनि राम्रोसँग बुझ्नु पऱ्यो नि त, फेरि बुझ्नु पऱ्यो। अब फेरि एउटा के छ भन्नाले निर्णय एक्लै लिने कुरा पनि आएन। पार्टी भनेको त वास्तवमा के छ भन्नाले पनि अलिकति बुर्जुवा पार्टीहरूमा अब एक्लै पनि निर्णयहरू लिइराखेका हुन्छन्। तर अब यो चाहिँ अझै पनि आफूलाई चाहिँ कम्युनिस्ट भन्ने, कम्युनिस्ट भन्नु त कम्युनिस्ट नामधारी छ नि त अझै पनि। अनि यो कम्युनिस्ट पार्टीहरूमा एउटा चलन के छ भनेदेखि एक्लै निर्णय चाहिँ म चाहिँ नलिने एउटा चाहिँ म चाहिँ भनौँ न अलिकति छलफल पनि र एउटा चाहिँ उनीहरूको एउटा सूत्र पनि छ होइन, के चाहिँ सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने उनीहरूको पुरानो पहिलेदेखि नै चलन चल्तीको प्र्याक्टिसमा रहेको परम्परागत एउटा सूत्र हो यो।
छलफल एउटा जिम्मेवारी,
त्यो सूत्र हो, यही फर्मुलामा उनीहरू चलेका पनि छन्, अहिलेसम्म चलेकै भन्नु पर्यो, त्यो गरेका छन्। आफूलाई अब यो कम्युनिस्ट त के हुन्थ्यो, कम्युनिस्ट निर्णय जो होस् अब त्यो चाहिँ छ अहिलेसम्म।
आफूलाई पाएक पर्ने निर्णयहरू
अहिलेसम्म चाहिँ वास्तवमा यिनीहरूले अलिकति निर्णय चाहिँ एउटा चाहिँ मतलब एक्लै होइन, अलिकति टिममा गर्ने, अब कमिटीमा गर्ने, कमिटीबाट गर्ने, कमिटीबाट गरेपछि पार्टीको निर्णय मान्ने, अब यो चाहिँ वास्तवमा भएको हुनाले उनीहरूलाई चाहिँ मतलब के छ भन्नालाई भने त्यो सबैले चाहिँ मतलब बुझ्नु पर्यो। सबैले त्यो कमिटीमा भएका सचिवालयमा कतिजना छन्, अब 9 जना, अहिले कति बढेका अरे 11 जना भएको, अब त्यो जम्मै सचिवालयमा कार्यालय सबैले बुझ्नु पर्यो, थाहा पाउनु पर्यो, क्लियर हुनु पर्यो, अनि कन्भिन्स हुनु पर्यो। अनि पहिला नम्बर त चाहिँ मतलब के छ भन्नालाई भने यो कुराको चाहिँ बुझ्नै पनि अलिकति समय त लाग्छ नि त। त्यसले गर्दाखेरिमा अब यो चाहिँ अब त्यसलाई चाहिँ म चाहिँ धेरै समय लिएको म चाहिँ भन्दिनँ हेर्नुहोस् यसलाई चाहिँ। तर म चाहिँ अचम्ममा के छु भन्नालाई भनेदेखि कत्रा कत्रा काण्डहरू दबाइएका छन्, छुपाइएका छन्, लुकाइएका छन् र अनि त्यति मात्रै भएर लुकाउने छिपाउने मात्रै कहाँ भएर जनताले सबै छ्याङ्ग थाहा पाइसक्दा पनि, जनताले सबै छ्याङ्ग थाहा पाइसक्दा पनि उल्टो त्यो बारेमा चाहिँ टिप्पणी गर्ने, यो चाहिँ लुकाए है भनेर, अथवा यो चाहिँ मतलब यत्रो काण्ड भयो है, यत्रो काण्ड गरे है यिनीहरूले भनेर त्यो कुरा निकाल्नेहरूलाई नै उल्टो चाहिँ मतलब अरिङ्गाल लगाएर उनीहरूका हनुमानहरूले वर्षन्छन् चाहिँ त तँलाई के थाहा छ भन्दै चाहिँ जोरी खोज्न आउने।
दबाइएर कारवाही हुने
अब चाहिँ मतलब सामाजिक सञ्जालदेखि लिएर बाहिर काहीँ पनि बोल्यो भने उनीहरू चाहिँ त्यो चिया दोकानहरूमा यसो बसी बिहालोको ठाउँमा चौतारीहरूमा समेत बोलेन भने उनीहरू त्यही नै झम्टिहाल्ने, कहाँ गएर भन्दै यस्तो किसिमले उनीहरूको अरिङ्गाल परिचालन गर्ने, उनीहरूको हनुमानहरू परिचालन गर्ने त छ त्यो त। त्यसले गर्दाखेरिमा त्यस्तो स्थिति भइराखेको सबै हरेक चाहिँ मतलब आजसम्म त्यसरी हुँदै आएको ठाउँमा आज यो काण्डमा चाहिँ फेरि के छ भनेर भने अचम्म लागिरहेको छ हामी कि जनताभन्दा अगाडि भएर यिनीहरूले जनताभन्दा पनि अगाडि भएर जुन ल्याए त्यो एउटा चाहिँ अनौठो छ। किन अनौठो छ भन्नलाई भने अब यति छिटो चाहिँ म चाहिँ यसरी कारवाहीको विषय बनाउँदैन। तर हामीलाई के लागिरहेछ भन्नलाई भनेदेखि कृष्णबहादुर महराजीका पर्फर्मेन्स कार्य सम्पादनले चाहिँ म चाहिँ केपी ओली चाहिँ असन्तुष्ट थिए भन्ने चाहिँ हामीलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरिमा यो अवसर चाहिँ म चाहिँ छोपेको पनि हुनसक्छ भन्ने हामीलाई लागिरहेछ। र उनी चाहिँ वास्तवमा अब प्रचण्डसँग त धेरै नजिकका मान्छे हुन्, प्रचण्डसँग नजिक रहेर उनले चाहिँ धेरै लाभ, अब हाम्रो डाक्टर ऋषिराज बराल जो उहाँसँगै जनयुद्धकालभरि चाहिँ अन्डरग्राउन्ड भएर जनयुद्धमा सबभन्दा बढी अग्रणी मोर्चामा रहेर काम गरे डाक्टर ऋषिराज बरालजीले भन्नु समय भनिरहनुहुन्थ्यो, यो चाहिँ म चाहिँ थोरै लगानी गरेर धेरै प्रति लाभ लिने मान्छे चाहिँ एक नम्बर चाहिँ एक कृष्णबहादुर महरा हो। यो हाम्रो चाहिँ हामी चाहिँ जनयुद्धमा चाहिँ जति जति थियौँ होला भिडियोमा चाहिँ म चाहिँ ज्यानको बाजी राखेर जसरी त्यसमध्ये सबभन्दा कम लगानी, सबभन्दा कम चाहिँ योगदान, सबभन्दा कम योगदान कृष्णबहादुर महराको, तर सबभन्दा बढी लाभ लिने पनि यही भइराखेको छ भनेर यो यिनको त स्वभावै त्यही हो, जताबाट पनि लाभ चाहिँ
र पछिल्लो समय अझै सत्तै सत्ता सत्तै सत्ता, कुर्सी छुटेकै छैन
सत्तै सत्ता छैन छैन। उनी चाहिँ वास्तवमा एकदम भित्री चाहिँ बाटो मान्छे होइन, प्रचण्डसँग चाहिँ ल्याप्पै भएर पनि धेरै फाइदा लिए यिनीहरूले। अब त्यो बेलामा ब्रह्म लुट गरेका चाहिँ मतलब त्यो बेलामा ब्रह्म लुट गरेका सबै चाहिँ मतलब पनि उनीहरूले कहाँ कहाँ चाहिँ मतलब अब लुकाएको भन्ने कुरा नै अलिअलि आइसक्यो हो त। अब चाहिँ प्रचण्डका चाहिँ आइसक्यो तपाईँको वर्षमान पुन, त्यसपछि दोस्रो नम्बरमा त्यो ब्रह्म लुट गरेका चाहिँ उ गर्नेमा चाहिँ ठुलो हिस्सा अब प्रचण्ड, त्यसपछि वर्षमान पुन अनन्त, जनार्दन शर्मा, अनि त्यसपछि कृष्णबहादुर महरा, यिनीहरू त हुन्।
बिचमा केही टेपहरू आएका थिए।
यिनीहरू त हुन्। अनि अब अरू त अलिअलि बिचरा अरूहरूले छन् त, तर अरूका त चाहिँ अरब पनि पुग्दैन के भन्नु होइन। अरब नाग्नेहरू त यिनीहरू नै हुन् नि त, अरब नाग्नेहरू त यिनीहरू नै हुन्। अरूको त अरूले नि आँखा छन्, अरूले पनि
अझ उहाँहरूकै शब्दमा भन्ने हो भने ठुला माछाहरू
ठुला माछा अनि त्यस्तो छ। त्यसले गर्दाखेरिमा यसमा चाहिँ कुरा के छ भन्नलाई भने अब हेर्नुहोस्, अब उहाँले त त्यही स्वाभाविक अनुसार आफ्नो प्रचलन अनुसार उसलाई चाहिँ मतलब त्यो रोशनी शाहीलाई अब चाहिँ मतलब के छ भने आफ्नो चाहिँ मतलब बयानै बदल्न लगाउने कुरा चाहिँ उल्टाएर चाहिँ होइन कृष्णबहादुर महरा मेरो बाउ जस्तो मेरो पिता जस्तो मान्छे कहाँ भन्न लगाउने त्यो सब स्थिति सिर्जना गर्नलाई उसको लोग्नेमा भएको तनावमा भएका चाहिँ उसका पतिलाई समेत बोलाएर उसका आफन्तहरूलाई समेत प्रयोग गरेर अब त्यहाँनिर भित्री लेनदेन कति भयो त्यो चाहिँ दोस्रो कुरा भयो। त्यसरी गरेर उसलाई चाहिँ त्यो बसेको चाहिँ डेरामा समेत रहन नदिएर अन्तै अन्डरग्राउन्ड अन्तै राखेर, किनभने त्यहाँ फेरि पुग्लान् पत्रकारहरू पुग्लान् तपाईँहरू जस्ता जसरी चाहिँ म चाहिँ यो अजय बाबु सेवाकोटी हाम्रो कुरा .com चाहिँ पुगिहाल्यो, त्यहाँ क्यामेरा लिएर पुगिहाल्यो, तपाईँहरू पनि पुग्नु होला भन्ने डरले अनि त्यसले गर्दाखेरि लुकाइहालेको कुराहरू त छ। तर अब लुकाउँदा लुकाउँदै पनि कुरा चाहिँ के छ भन्नलाई भनेदेखि त्यति उनले मिलाउँदा मिलाउँदै पनि यो कुरा चाहिँ बाहिर चाहिँ त्यो चाहिँ त्यही हाम्रो कुरा .com सुरु भयो। त्यसपछि अरूहरूले पनि अब यहाँ कतिसम्म कन्ट्राडिक्सन छ भन्नलाई पनि यहाँ हेर्नुहोस् है, कृष्णबहादुर महराकै कुरा गरौँ। कृष्णबहादुर महराजीमा उहाँहरू त वास्तवमा चाहिँ के छ भन्दा भने अलिकति बुद्धि भएको, अलिकति कौशलता भएको, अलिकति परिपक्वता भएको मान्छे पनि देखिनुहुन्छ जस्तो एउटा कुरा। अब उहाँले एकातिर चाहिँ उहाँको पिएले एउटा विज्ञप्ति निकालिरहेको छ, जाँदै जानुभएको छैन हाम्रो चाहिँ सभामुख कहाँ जानुभएको छ भनेर हकारेर सरले गाली गरेर लेखेको छ विज्ञप्तिमा। तर उहाँ अर्को एउटा चाहिँ म चाहिँ तपाईँहरू जस्तै चाहिँ क्यामेरा पर्सनसँग उहाँले बोलिराख्नु भएको छ, होइन जान त म तपाईँ त्यहाँ जानुभएको चाहिँ हो कि होइन त्यो चाहिँ भन्नु न भनेर उसले सोधिरहेको छ। तपाईँ त्यहाँ जानुभएको चाहिँ हो कि होइन भनेर उसले अलिकति न्याकेर सोधिरहेछ र उसले जान त म गएको हो, जान त गएको हुँ, तर त्यस्तो कर्म त भएको छैन नि त भनेर चाहिँ उसले बोलिरहेछन्। भनेपछि त वास्तवमा चाहिँ एकातिर आफैले चाहिँ म चाहिँ बोलिरहेछन् कृष्णबहादुर महराजी, अर्कोतिर उसले प्रेस विज्ञप्ति उसको हेर्नुहोस् विरोधाभास।
त्यहीँ विरोधाभास
अब त्यसपछि तपाईँको चाहिँ विरोधाभास हेर्नुहोस् न, तपाईँ पार्टीले निर्देशन दियो यो चाहिँ राजीनामा गर्नु भनेर, अब उहाँको राजीनामाको चाहिँ भाषा हेर्नुहोस् न, राजीनामाको भाषा सब अब एउटा संसारमा कहीँ पनि कहीँ कहिल्यै पनि कसै हुँदै हुँदैन आउने कुरासम्म गर्नु हो।
अनुसन्धानसम्म
यसरी चाहिँ राजीनामामा अब म फलानु अवधिसम्मको लागि मैले राजीनामा दिएँ भन्ने, राजीनामा पनि मैले फलानु अवधिसम्म राजीनामा दिएँ त्यसपछि भने के त्यसपछि फर्कन्छु भनेको, तर राजीनामा दिए
दसैँ आउँदैछ, दसैँमा घर जान्छु,
त्यही त यो त हास्यास्पद भयो यार, संसारमा कहीँ हुँदैन यस्तो फलानु अवधिसम्मको लागि मैले राजीनामा दिएँ भन्ने यस्तो चाहिँ राखेर उहाँलाई पदको लोभ कति कति हेर्नुहोस् त। अब उतातिर पार्टीको निर्देशन पनि पालन गर्नु परेको छ, राजीनामा पनि लेख्नु परेको छ, तर उहाँलाई चाहिँ पदको लोभ यति चर्को छ कि अनि फलानु अवधिसम्मको लागि मात्रै है भनेर त्यहाँनिर घुसाइहाल्नु भयो। अनि अब अहिले चाहिँ चौतर्फी त्यसको चाहिँ विरोध भयो चाहिँ म चाहिँ धेरैले अब यो राजीनामा फेरि अर्को कुरा के छ भने राजीनामा भनेपछि राजीनामा भने सिद्धि भने that's all होइन, राजीनामा भनेपछि सिद्धियो।
फेरि दोस्रो राजीनामा।
लेखा छ भने उहाँले राजीनामा चाहिँ उसलाई चाहिँ उपसभामुखलाई थमाएपछि त्यो उहाँ चाहिँ पदबाट किक आउट हुनुहुन्छ, उहाँहरू चाहिँ मतलब टर्मिनेट भइहाल्नुहुन्छ भनेर लेखेकै छ स्पष्टै रूपमा। उहाँको चाहिँ त्यो पदमा रहनुहुन्न भनेर लेखेको छ, पद रिक्त हुन्छ त्यही नै लेखेको छ। भनेपछि राजीनामा बुझाएको क्षणबाटै पद रिक्त हुने भनेर संविधानमा लेखिसकेपछि र उहाँले चाहिँ म चाहिँ के छ भन्नाले राजीनामामा त्यस्ता किसिमका चाहिँ म चाहिँ के छ शर्तहरू घुसाउन उहाँ चाहिँ संसारमा काहीँ नभएको अब यस्तो पनि गरेर अब यसरी चाहिँ वास्तवमा उहाँहरू कति आलाकाचा हुनुहुन्छ, कति आफ्नो स्वार्थको लागि सत्ताको लागि मदान्ध भएर रहनु भएको छ भन्ने कुरा यसले पनि जनाउँछ।
त्यो जुन किसिमले तपाईँले अगाडि नै भन्नुभयो एउटै जिल्लावासी हुनुहुन्छ, बिहे गर्नसम्म पनि उहाँले सहयोग गर्नुभएको छ कृष्ण महराले लगायत कुरा हेरुन्जेल र पटक पटक घर गइरहने पनि प्रष्टै छ र ती भिडियोहरू मेसेजहरूले।
हो हो
अब यसमा चाहिँ कुनै शङ्का रहेन कि उहाँहरूको सम्बन्ध थियो, घरमा जानुहुन्थ्यो भन्ने कुनै शङ्का रहेन। त्यो जुन किसिमले बयान अहिले फिर्ता लिनुभयो त्यसका पछाडि चाहिँ के हुन्छ? आर्थिक प्रलोभन, केही ज्यानकै धम्की अथवा श्रीमानको प्रेसर के चाहिँ बढी देखिन्छ यसमा चाहिँ?
यसमा अब हामीले चाहिँ अब यहाँ भनौँ अहिले चर्चाकै मात्र कुरा गरौँ, किनभने अब यो चाहिँ अब पुरै पुष्टि भइ नसकेको कुरालाई
तर यसमा तपाईँले आफूलाई शङ्का छ कि छैन कृष्ण महराले त्यस्तो गरे या गरेनन् भन्नेमा?
गराएकोमा
जुन जुन किसिमको त्यहाँ कार्य भएको छ अथवा त्यो कुटपिटदेखि लिएर त्यो सम्बन्धको, त्यसमा कुनै शङ्का छ?
छैन। त्यसमा त शङ्का किन छैन भने किन शङ्का छ
कृष्ण महरा चोखा छन् भनेर चाहिँ भन्न सकिँदैन।
होइन, त्यो त चोखाको त कुरै नगरौँ न, उनको त अब ऊ छ नि त, तपाईँको चाहिँ नि त्यो भिडियो तपाईँको होइन, ऊ नै आइसक्यो नि, फुटेज नै आइसक्यो नि, सीसीटीभी क्यामेराको फुटेजहरू नै आइसक्यो।
भन्ने कुरै भयो। भिडियो, त्यो मेसेजहरू, कल, फोन नम्बर सहितको फोन नै आएको छ।
उनी गएको, उनी जाँदाखेरिमा अझ उनीसँग त
तपाईँले अघि के तपाईँकै शब्दमा जुन किसिमले हनुमानहरू सामाजिक सञ्जालमा लागेका छन् भन्नुहुन्छ, त्यो अरिङ्गालहरू तीले होइन कृष्ण महरा चोखा छन् भन्नेको पनि एउटा प्रश्नवाचकै मन्त्रबाट आएको
अरिङ्गालहरू उनीहरूले भन्ने हो, उनीहरूलाई त्यो भन्ने पहिलेदेखि नै उनीहरूले भन्ने आएको। अब जोगाउने आयो
भने त्यहाँ जोगिने ठाउँ रहेन। अब त्यो फिर्ता लिनुको कारणहरू चाहिँ के देखिन्छ?
होइन। यसो छ, यहाँ दुईवटा कुरा छ।
नयाँ
एउटा कुरा चाहिँ के छ भनेदेखि उनले अब त्यहाँनिर गएर अब मारपिट पनि गरेका छन् सबै कुरा। त्यति मात्र होइन, रोशनी शाहीले सबभन्दा पहिले चाहिँ म चाहिँ घर धनीलाई नै, आफ्नो घरपेटीलाई नै गएर भनेकी छन् चाहिँ म चाहिँ।
अब पुलिसलाई बोलाएको,
त्यसपछि पुलिसलाई, अनि पुलिस तुरुन्तै चाहिँ म चाहिँ पुलिसको एउटा टोली नै आएछ भ्यान लिएर। पुलिस आएर सबै चाहिँ त्यहाँनिर आएर चाहिँ म चाहिँ स्वास्थ्य परीक्षण गर भनेर चाहिँ उनलाई चाहिँ बारम्बार दबाब दिएको छ।
स्वास्थ्य परीक्षण पनि कुरा गरेको छ।
तपाईँ एउटा जाहेरी दिनुहोस् पनि भनेको छ होइन। त्यो कुराहरू आएको सबै उनीहरूले भने हो नि त, उनीहरूले भनेर थाहा पाएको नि त होइन। उनीहरूले भनेको त्यो चाहिँ उनीहरूले भनिन्, त्यहाँदेखि त्यति मात्र पुलिसलाई बोलाएको कसले त, उनीहरूले बोलाएको, मैले बोलाएको भनिन्। अब पुलिस उसले बोलाउने, पुलिस जाने त्यहाँ। अब यी कुराले गर्दाखेरि के छ भन्नाले भने त्यहाँ गएपछि उनलाई चाहिँ म चाहिँ त्यो धेरै चाहिँ चोटपटक पिटपाट भएको, लात्ती मुङ्ग्री भएको, धेरै ठाउँमा चोटपटक देखियो, देखिन्छ नि त।
दोस्रो भिडियोमा घाउ नै देखिन्छ
ती कुराले गर्दाखेरिमा अब यो चाहिँ भएको कुरा पछि अब भनौँ न कृष्णबहादुर महराले पनि अब स्वीकारे त्यहाँ तपाईँहरू जस्तै क्यामेराम्यानसँग तपाईँ त्यहाँ जानुभएको चाहिँ थियो कि थिएन त भनेर चाहिँ पटक पटक सोद्धाखेरि पछि होइन जान त गएको हो, जान त गएको भनेर त भनिहाल्छ उसले, होइन भनेकै छ त्यो त।
गएको थियो भनेर चाहिँ
त्यसले गर्दाखेरिमा त्यो कुराको चाहिँ यथार्थ नै हो होइन। तर अब यहाँनिर अर्को पाटो छ, हेर्नुहोस्। अर्को पाटो के छ भन्नालाई भनेदेखि यस्ता केसहरू जुन चाहिँ मतलब के छ भनेदेखि अब बलात्कार भयो, करणी, अब चाहिँ मतलब अब जबरजस्ती करणी भयो भनेदेखि, अथवा चाहिँ मतलब यौन हिंसा भयो,
भयो भने
अब यो भनेको चाहिँ मतलब यो चाहिँ यो सरकारवादी मुद्दा हुन्छ। यो सरकारवादी मुद्दा पनि हो र संवेदनशीलता त छँदैछ, तर अनि त्यसपछि तपाईँको चाहिँ के छ भने यो सरकारवादी मुद्दा हुन्छ।
र निकै संवेदनशील मुद्दा
सरकारवादी मुद्दाका सूचीहरू छन् कति, अब 18-20 बाट 20-22 बाट कतिवटा छ, ती चाहिँ सरकारवादी हुने। यो चाहिँ राज्यले स्वतः आफै अघि सरेर आफैले जानकारी पाउन साथ, थाहा पाउन साथ अघि सरेर नभए पनि हो त, नत्र भने यहाँ कोही बोल्न नसक्ने, कोही चाहिँ बोल्न नसक्ने पर्ला होइन, कोही चाहिँ मतलब हुन्छ नि त चाहिँ वाक्य आवाज हो, कोही त बोल्न नसक्ने त पर्छ नि।
कसैको उजुरी नभए पनि जानकारीमा मात्रै त्यस्तो जसको आवाज दबाउन सकिन्छ त्यस्तो पनि पर्न सक्छ।
कसैको चाहिँ के हुन्छ भने चाहिँ बोली नफुटेको हुन्छ नि त, चाहिँ मतलब के छ भने एक किसिमले भनौँ न हामी डेफ भनौँ न, अब त्यस्ताहरूलाई पऱ्यो भने के गर्नु त?
हो हो,
राज्यले त चाहिँ बोल्न नसक्नेको मात्रै हेर्नु त, बोल्न सक्नेको मात्रै हेर्नु त होइन नि त, त्यस्ताहरूको पनि त हेर्नु पऱ्यो। त्यसले गर्दाखेरिमा त्यही सिद्धान्त अनुसार चाहिँ हाम्रो चाहिँ के छ भन्नलाई भने राज्यले जुन सरकारवादी मुद्दा हुने के अरे ऊ छ अपराधहरू चाहिँ घटित भइसकेपछि होइन, सरकारवादी मुद्दा हुने जति चाहिँ थाहा पाउन साथै सरकार आफै अग्रसर भएर त्यो केसलाई अगाडि बढाउनुपर्छ, चाहिँ कानुनी प्रक्रियामा लगिहाल्नुपर्छ र त्यसलाई मुद्दाको प्रक्रियामा लगिहाल्नुपर्छ भन्ने चाहिँ वास्तवमा यो हाम्रो चाहिँ कानुनमै स्पष्ट रूपमा छ, कानुनमै छ त्यो। त्यसले गर्दाखेरि यो सरकारवादी मुद्दा त्यो पनि अझ एकदमै जघन्य, अझ अत्यन्तै सेन्सिटिभ, अत्यन्त चाहिँ मतलब यो फौजदारी अभियोगमा पनि अत्यन्त चाहिँ मतलब अति सेन्सिटिभ खालको चाहिँ भएको हुनाले यसमा चाहिँ यो चाहिँ सरकारले अब यसमा चाहिँ यो चाहिँ कानुनी प्रक्रियामा चाहिँ लानमा उनले चाहिँ बयान फेरुन् कि नफेरुन्, उनले बयान फेरुन् भन्दैमा बयान फेरे बाबतमा लगायत जानुपर्छ।
अनुसन्धान चाहिँ लगातार
फेरि अर्को चाहिँ उनीहरूले प्रहरीले त अनुसन्धान सुरु गरिसकेको देखियो नि त। किन भन्नालाई भने उसले गएर चाहिँ जब उसले चाहिँ रोशनी शाहीले प्रहरीमा टेलिफोन गरेन्, त्यसपछि उनीहरू चाहिँ गएका छन्, गएर सबै फोटो खिचेका छन्, त्यहाँबाट चाहिँ भएका सबुत प्रमाणमा लाग्ने कुराहरू जम्मै चाहिँ त्यो उनको चाहिँ चस्मा फुटेको छ।
खबर
तपाईँको चाहिँ के छ भन्नालाई भने त्यहाँ त प्रतिरोध भएको त प्रमाण छ नि, लगेको छ।
मदिराको बोतल नै देखि
तपाईँको चाहिँ के छ भने प्रतिरोध भएको प्रमाण त त्यो चस्मा फुटेको छ नि त,
प्रतिरोध भएको, चस्मा फुटेको छ, कोठाको अवस्था हेर्नुहुन्छ भने हो
अवस्था छ। अनि त्यो चस्मा फुटेकोबाट झन् के छ भने उनले प्रतिरोधै गरेका छ नि त,
ल जुत्ताको तलुवा पनि रहेको कुरा आएको छ।
छ। अनि त्यो चाहिँ त्यो चस्मा फुट्नु भन्ने चस्मा फुट्नेसम्मको प्रतिरोध भएर छ नि त। उनले चाहिँ मतलब उनले मात्रै लात्ती मुक्का हानेर रहन्छ। कृष्णबहादुर महराले रोशनी शाहीलाई अब त्यो इन्कार गरिन्, अलिकति उनको इच्छा पूर्ति गर्न मैले अलिकति इन्कार गरेपछि त्यहाँनिर अलिकति शारीरिक बल प्रयोग गरेको, अलिकति हिंसात्मक आक्रमण गरेको त देखियो होइन। तर दोस्रो चाहिँ के देखिन्छ भने रोशनीले पनि चाहिँ प्रतिकार गरेको,
चस्माको सिसा फुट्नु, चस्मा फुट्नु नै त्यो बताउँछ।
चस्मा झर्नु, चस्मा नै झरेर फुट्नुसम्मका कुराहरू भएको छ। अनि त्यसले गर्दाखेरि के छ भने त्यो सबै सबुत प्रमाण कलेक्सन गरिसकेको छ प्रहरीले भनेपछि त यो त प्रक्रियामा त लगेको मानिन्छ नि। प्रक्रियामा प्रहरीले यो चाहिँ अनुसन्धानको प्रक्रिया सुरु गरेको मान्नुपर्छ त्यसलाई।
बढ्नुपर्छ। सुरु गरिसकेपछि जब प्रहरीले आफ्नो चाहिँ म चाहिँ कोर्समा चाहिँ अगाडि बढ्नु परेन, कोर्समा अगाडि बढ्नुपर्छ। अब त प्रहरीलाई चाहिँ प्रहरीको यसबाट चाहिँ म चाहिँ फेरि पछि हट्यो भने उही चाहिँ म चाहिँ उहाँ निर्मला पन्तको केस जस्तो हुने जाला फेरि होइन। त्यसले गर्दाखेरिमा यहाँ जति बयान बदलुन्, 10 पल्ट बयान बदलुन्, त्यो
बयान बदलिए पनि रोशनी शाहीमाथि अर्को किसिमको अनुसन्धान हुन सक्छ, तर यो अनुसन्धान लगातार अगाडि बढ्छ।
गर्नुपर्छ, यो अगाडि जानुपर्छ, यो देखिन्छ। त्यसले गर्दाखेरिमा यो कुरामा चाहिँ म चाहिँ के छ भन्नलाई भने उनले बयान बदलिन्, त्यस हुनाले अब उनले उन्मुक्ति पाउँछन् भन्ने कुरा होइन। यो केस चाहिँ वास्तवमा यो चाहिँ सरकारवादी मुद्दा हो। राज्यले आफै अग्रसर भएर चाहिँ म चाहिँ कानुनी प्रक्रिया मुद्दा प्रक्रियामा लानुपर्ने भएको हुनाले यो चाहिँ प्रहरी चुक्नु हुँदैन र चाहिँ म चाहिँ यो अगाडि बढ्नै पर्छ, किनभने नबढिकन सुख पनि छैन उनीहरूलाई। दोस्रो, अब तेस्रो कुरा चाहिँ यहाँनिर अर्को एउटा देखिन्छ। हेर्नुहोस्, यहाँनिर चाहिँ के छ भन्नलाई भने हामीहरूको अहिले के देखियो भन्नलाई भने नेपालमा एउटा राजनीतिक परिवर्तन त यहाँ भयो, राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भएसँगै हाम्रो चाहिँ आर्थिक स्थिति जुन अहिले समृद्धिका कुरा गरिरहेका छ त्यसको लागि चाहिँ तयारीमा जुटिहाल्नु पर्ने दोस्रो, र सँगसँगै हाम्रो चाहिँ कल्चर एउटा चाहिँ हाम्रो राष्ट्रिय चरित्रको निर्माणदेखि लिएर हाम्रो चाहिँ जस्तो अब हेर्नुहोस्, अस्ति भर्खर साउदी अरेबियाले पनि हाम्रो चाहिँ राष्ट्रिय चरित्रको चाहिँ कुरा गरे चाहिँ उसले के भन्यो भनेदेखि चाहिँ काहीँ मान्छेहरूले चाहिँ क्युमा बस्दाखेरि समेत सार्वजनिक चाहिँ उसमा भनौँ न ब्याङ्कमा भनौँ अथवा कहीँ कहीँ भनौँ टिकट काट्न जाँदाखेरि भनौँ, बसको टिकट काट्न जाँदाखेरिमा कहीँ जाँदाखेरि बस चढ्दाखेरिमा क्युमा बस्नु, क्युमा बस्ने र क्यु उछिना पाछिन कसैले गर्छ भने त्यसलाई झ्याप्पै कारवाही गर्ने, त्यहाँसम्मको कुरा भइसक्यो।
एयरपोर्टमै भनौँ, कुनै
भनेपछि राष्ट्रिय चरित्र निर्माणका कुराहरूमा हाम्रोदेखि लिएर हाम्रो राष्ट्रिय चरित्र, हाम्रो चाहिँ संस्कार संस्कृति निर्माणका कुरा, संस्कृति निर्माण, पोलिटिकल कल्चरकै निर्माण, एउटा राष्ट्रिय चरित्रकै निर्माण, एउटा लोकतान्त्रिक चरित्र निर्माण। लोकतान्त्रिक चरित्र भने के हो, कस्तो हुनुपर्ने? लोकतन्त्र त त्यहाँ आफ्नो चाहिँ जीवन पद्धतिमा पुगेर चाहिँ स्थापित हुने हो, जीवन हाम्रो जीवनशैलीमा आइपुग्नु पर्ने हो। चाहिँ व्यक्ति व्यक्तिको जीवन, परिवार परिवारको जीवनशैलीमा हाम्रो चाहिँ समग्र चाहिँ सार्वजनिक लायक समग्र हाम्रो चाहिँ मतलब हरेक पाइला पाइलाको हाम्रो समग्र चाहिँ उसमा श्वास प्रश्वासमा हाम्रो जीवन, हाम्रो राष्ट्रिय जीवन, सामाजिक जीवन, सामुदायिक जीवन सबैमा लोकतान्त्रिक चरित्र प्रतिबिम्बित भएर आउनुपर्छ। त्यसरी स्थापित गर्नुपर्ने ठाउँमा यिनीहरू हेर्नुहोस् त, यिनीहरू चाहिँ वास्तवमा के छ भन्नाले भने अब जम्मै हत्या हिंसा आतङ्क मचाएर आएका यिनीहरूले जानेकै त्यही छ, स्कुलिङै त्यही छ, गरेकैमा त्यही छ, अनुभवै त्यही मात्रै छ। यिनीहरूले कहिले क्रिएटिभ काम पनि गरेन, रचनात्मक सृजनात्मक काम पनि कहिले गरेनन्। जसले गर्दाखेरिमा अब यहाँ हेर्नुहोस् मात्रै लागे, अनि जसले गर्दाखेरिमा यिनीहरूलाई यस्तो चाहिँ गर्नु नगर्नु, प्रदूषित कर्म गर्नु, रछान बनाउनु, मनपरी गर्नु, यिनीलाई चाहिँ यो सामान्य र स्वाभाविक ठानेका छन् यिनीहरूले।
आफ्नै व्यक्तिगत स्वार्थहरू मात्रै
यो एउटा केसमा कताबाट यिनीहरूले चाहिँ मतलब यसलाई चाहिँ सिरियसली लिएर तुरन्त चाहिँ एउटा अलिकति चाहिँ मतलब पार्टीले कसरी किन दबाब दियो, मतलब पार्टी आफै ढाकछोप गर्न लाग्ने हो। यो चाहिँ अनौठो भएको छ, यो चाहिँ अनौठो नै हो। अब यहाँ तपाईँ नै भोलि चाहिँ मतलब तथ्यहरू चाहिँ यिनीहरूले गरेका भण्डाफोर गरेर छारस्त पारेर तपाईँ नै ल्याउनुहोस् न, तपाईँमाथि आउँछ नि अवारिङालहरू।
मलाई यही संवादमै भन्न मन लागेको छ। तपाईँले यति खरो नामै तोकेर भन्नुहुन्छ, तपाईँमाथि कहिले थ्रेट आएको छ या छैन, वा के देख्नुहुन्छ त्यस्तो केही भएको छ अहिलेसम्म?
अहिले मलाई त खै अहिलेसम्म आएको छैन, छैन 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 छैन, मलाई अहिलेसम्म चाहिँ छैन।
किनकि यसरी बोलिरहँदा कुनै फोन आउने, धम्की आउने,
तर कस्तो चाहिँ छ भन्नलाई भनेदेखि ती भेटिन्छन् ती छौडाहरू, अरिङ्गालहरू, हनुमानहरू भेट जम्का भेट हुँदाखेरिमा उनीहरूले अलिकति चाहिँ ओहो दाइले त के चाहिँ अलिकति चाहिँ भनेर उनीहरू अहिले पनि त्यसरी आक्रामक हिसाबले होइन कि दाजुले अलिकति चाहिँ दाजु जस्तो मान्छेले, तपाईँ जस्तो मान्छेले, तपाईँ एउटा चाहिँ अब परिपक्व चाहिँ प्रौढ मान्छेले तपाईँले होइन, तपाईँ जस्तो मान्छेले अलिकति चाहिँ मतलब यस्तो चाहिँ मतलब कुराहरू, यस्ता कुराहरू खोतल्दै यस्ता कुराहरूमा चाहिँ गरेर किटानी साथ यस्तो अलिकति सुहाउँदैन भनेर मलाई सम्झाउने हिसाबले चाहिँ भन्न चाहिँ प्रशस्तै भनेका छन्।
मिलाएर बोलेको भए हुन्थ्यो।
तर त्यसरी चाहिँ म चाहिँ त के यस्तो भनेर त्यसरी झम्टिने हिसाबले चाहिँ आक्रामक हिसाबले म आएको छैन।
अन्त्यमा छौँ हामीले यो समाजको यो राजनीतिक अहिलेको पद्धतिको र यो जुन किसिमका भइरहेका छन् यी विभिन्न विकृतिहरूको बारेमा कुराकानी गऱ्यौँ। दसैँको नजिकै छौँ हामी, तपाईँले सुरुमै शुभकामना पनि दिनुभयो, अन्त्यमा पनि अहिले हेरिरहनुहुने दर्शकहरूलाई शुभकामना सहित अब हामीले कसरी अगाडि बढ्ने छोटकरीमा एउटा
अब यहाँ हेर्नुहोस्, अब यहाँ कुरा के छ भन्नलाई भने म आजभन्दा 25 वर्ष अगाडि तपाईँको चाहिँ उसमा सिङ्गापुर पुगेको थिएँ कि त्यो आजभन्दा 25 27 30 वर्ष अगाडि, अब कति अझ अगाडिदेखि होला, त्यहाँ चाहिँ जम्मै चाहिँ डिजिटल छ। तपाईँको अदालतहरू सबै डिजिटल छ। तपाईँको इमेलबाट चाहिँ पेटिसन पठाउनु मिल्ने उयोहरू आउँछ, तपाईँको चाहिँ तारिक सारिक आदि इत्यादि जम्मै जम्मै मान्छे जानै पर्दैन कि, जम्मै जम्मै चाहिँ मतलब कम्प्युटरबाटै जम्मै उबाट इमेलबाटै सबै चलिरहेको छ, डिजिटल छ। तपाईँको चाहिँ नेटबाटै सबै चलिरहेको छ, मान्छे नै जानु पर्दैन। हेर्नुहोस्, ए फाइल बोकेर चाहिँ त्यो खरदार सुब्बाका चाहिँ मुखियाका सेक्सन अफिसरका तिनीहरूका फाँट फाँट टेल टेला गरेर जिउ हजुरी गरेर पुरा आत्मसम्मान गिराएर यसरी निहुरिनु पर्दै पर्दैन। अब भनेपछि यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ दसैँ आयो, सबभन्दा बढी चाहिँ मतलब एउटा जनताको एक नम्बर कुरा के हुन्छ भन्नलाई भने यातायातको चाहिँ वास्तवमा यातायातको अब त्यो कुरा के डिजिटल गर्न मिल्दैन तपाईँको चाहिँ हो त।
टिकटको त्यो लाइन
त्यहाँ हेर्नुहोस् त, मान्छे 3 बजेदेखि 2 बजेदेखि त्यो बिजोग गरेर बच्चाको आमा बच्चा बोकेर यस्तो चाहिँ बिजोग छ। अनि त्यो एउटा बच्चाको आमा त्यहाँ चाहिँ म चाहिँ भेटेको थिएँ हामीले। अनि खुइया गर्दै 9 बजेतिर हेर्नुहोस् त, म 2 बजे 2:30 बजे आएको मान्छे अब यहाँ आएर अब अहिले 9 बजे टिकट सकियो भनेर भनिदिन्छ, यस्तो भनिदिन्छ, छैन भनिदिन्छ, हेर्नुहोस् त भनेर रुन मात्र सकेकी थिएन, यस्तो रुवाबासी गराउनुहुन्छ। वास्तवमा चाहिँ उहाँ चाहिँ मात्र के छ भन्नाले भने जम्मै चाहिँ मतलब उसबाट अब जमाना विश्व जम्मै डिजिटलमा गइसकेको छ होइन।
अनलाइनबाट राख्न सकिन्छ।
अब यति पनि यति जाबो कुरा हो नि, यो त सामान्य कुरा हो, यो त आज होइन 50औं वर्षदेखि विश्वले प्र्याक्टिस गरिराखेको छ, नौलो कुरा पनि होइन। यति कुरा गर्नलाई पनि यिनीहरूलाई चाहिँ कसले सिकाउने, हामीले सिकाउनु पर्ने हो र। देखि लिएर तपाईँको यहाँ हेर्नुहोस् त, तपाईँको यहाँ अहिले तपाईँको चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँ पनि चाहिँ तपाईँको पनि भान्सा होला, तपाईँले चाहिँ भदौको चाहिँ 25-26 गतेतिर तरकारी बजारमा जानुभएको छ भने, भदौको 25-26 गते तरकारी बजारमा जानुभएको छ भनेदेखि कतिमा ल्याउनु भएको थियो र त्यो तरकारी चाहिँ आज तपाईँले ल्याउँदाखेरिमा कति त्यो 300 गुणा 300 यति चाहिँ मतलब।
आज
अब अर्को तर्फतिर हेर्नुहोस् त, तपाईँको आजभन्दा 3 महिना अगाडि तपाईँको चाहिँ 3 महिना कि 2.5 महिना अगाडि तपाईँको चाहिँ 950 रुपियाँ किलोमा चाहिँ खसीको मासु तपाईँ हामीले खाइराखेका होइन र। तर हेर्नुहोस् त, तपाईँको चाहिँ अब अहिले 1200, अब यहाँ अझै बढाउँदैछ अरे 1200 81 बढाइराखेको छ, यसरी भट्टै बढाइराखेको छ। तरकारी त कहाँ हो कहाँ आसमानमा पुर्याइरहेको छ। यो कसले हेर्ने, यहाँ सरकार छ कि छैन जस्तो भइसक्यो यहाँ त। यो कस्तो छ भन्नालाई भने हामीहरूले अब ठिक छ, राजनीतिक परिवर्तनहरू केही चाहिँ आवश्यक पनि थियो। राजनीतिक परिवर्तनहरू के के कुराको आवश्यक थियो जनता, अब झन् त जनताको भावना, जनताको आवाज त यिनीहरू सुन्दै सुनेनन्। जस्तो संविधान निर्माण हुँदाखेरि नै पनि संविधान निर्माण हुँदाखेरि उहाँहरूले 13वटा टोली पठाएको होइन जनमत लिन, जनताको मत कलेक्सन गर्न भनेर संविधानका सभासदहरूको 13वटा टोली बनाएर चाहिँ मतलब गाउँ गाउँ पठाएको हो नि त। पठाएको यतातिर संसद सचिवालयले, यतातिर संसद सचिवालयले पनि एउटा चाहिँ हरेक दिन चाहिँ पत्र पत्रिकामा चाहिँ विज्ञापन निकालिराखेको थियो, चाहिँ मतलब हाम्रो यो इमेलमा पठाउनुहोस् तपाईँहरूका चाहिँ मतलब सुझाव, संविधानमा के के राख्नुपर्छ, के के कस्तो हुनुपर्छ, संविधानमा के के व्यवस्था राख्नुपर्छ, कुन कुन प्रोभिजन हुनुपर्छ भनेर संविधान कस्तो बन्नुपर्छ यो सबै लेख्नुहोस्, सुझाव पठाउनुहोस् भनेर आह्वान गरेको महिनैभरि हरेक दिन सबै पत्र पत्रिकाहरूमा यो इमेलमा पठाउनुहोस् भन्ने सूचना, त्यो विज्ञापन उनीहरूले चाहिँ महिनैभरि प्रकाशित गरिरहेको थियो संसद सचिवालयबाट। त्यो इमेल, यो इमेलमा लेख्नुहोस् भनेर आह्वान गरेको सबै पत्र पत्रिकामा महिनौसम्म। र यसरी आयो पनि 34,000 चाहिँ त्यसरी इमेलहरू चाहिँ आएका, त्यसमा त्यो इमेलहरूको चाहिँ आएका 34,000 इमेल र आएका चाहिँ 13वटा टोलीले सङ्कलन गरेका जनताका मतहरू त्यो सबै चाहिँ के देखियो त भन्नलाई भने यो संघीयता भन्ने जुन छ, यो प्रदेश सरकार भन्ने जुन छ, प्रदेश सरकार चाहिँ चाहिँदैन भनेर लेखाएको छ। सबै जसोले प्रदेश सरकार चाहिँदैन, एक किसिमले 90% ओभरले चाहिँदैन भनेको छ। 90% ओभरले यो चाहिँ प्रदेश सरकार चाहिँ आवश्यक छैन यो राष्ट्रलाई भनेर भनेको छ। अर्कोतिर तपाईँको चाहिँ के छ भन्नलाई भने प्रतिनिधि सभामा समानुपातिक गलत हो, यो हुँदैन, यो सैद्धान्तिक हिसाबले पनि गलत हो, आवश्यक छैन, यो गलत हो भनेर भनेको छ। र त्यसमा चाहिँ भन्छ झनै 80% जस्तो, झनै 80% जस्तोले चाहिँ मतलब यो चाहिँ हिन्दू राष्ट्र नै रहोस् न, के बिग्रेको छ, यो धर्मनिरपेक्षतामा जान हुँदैन भनेर भनेको छ।
संसारमा एक मात्रै हुन्छ।
त्यस्तै अब धेरै बुझ्ने मान्छेहरूले, राम्ररी बुझ्ने मान्छेहरूले त यो के अरे यो न्याय परिषदमा चाहिँ यो राजनीतिक अनुहार निषेध गर्नुपर्छ भनेर भनेको छ। अनि यो चाहिँ अरू पनि धेरैले चाहिँ के छ भन्नलाई भने आरक्षणको कुरा पनि आएको छ। यो आरक्षण भनेको चाहिँ यो चाहिँ मतलब निरपेक्ष गरिबीको रेखा मुनि रहेका अति दरिद्रहरूलाई चाहिँ मतलब आरक्षण दिने हो त।
यो त अवसरवाद जस्तो बनाइदियो अहिले।
अनि यहाँ चाहिँ यो जात जातको नाममा चाहिँ सम्भ्रान्तहरूलाई दिने होइन, हुन पनि जात जातको नाममा सम्भ्रान्तहरूले पाइरहेका छन्। जब हाम्रो चाहिँ मतलब मानव विकास सूचकाङ्कमा, मानव विकास सूचकाङ्कले देखाउँछ हरेक साल प्रकाशित हुने UNDP चाहिँ हरेक साल प्रकाशित हुने मानव विकास सूचकाङ्कले के देखाउँछ भन्नलाई भनेदेखि तपाईँको चाहिँ पहाडी बाहुन क्षेत्र त धेरै तल छ, हेर्नुहोस् त तपाईँको चाहिँ मनाङ्गेहरू कति माथि छन्, चाहिँ हैसियतको हिसाबले हरेक हिसाबले आर्थिक हैसियतदेखि लिएर उनीहरूका होइन उनीहरूको चाहिँ मतलब स्ट्याटस, उनीहरूको आर्थिक अब वार्षिक आम्दानी उनीहरूको हैसियत धेरै माथि छ, चाहिँ मनाङ्गेहरूको माथि छ, मारवाडीको माथि छ, तराईका कायस्थहरूको झन् माथि छ, कति माथि छ।
वार्षिक आम्दानी हेर्ने हो भने
अनि त्यस्तै तपाईँको चाहिँ यो पहाडे बाहुन क्षेत्रीय दसनामी पहाडे बाहुन क्षेत्री भन्दा त गुरुङको माथि छ, गुरुङको माथि छ, तपाईँको नेवारको माथि छ, झन् माथि छ, नेवार झन् माथि छ। यसरी चाहिँ तर उनीहरूलाई नै आरक्षण दिइराखेको छ। हेर्नुहोस् है यहाँ त्यो अब
आरक्षण पनि उनीहरूमा पनि गरिबलाई होइन, उनीहरूको पनि फेरि त्यो हामीले भनेका सम्भ्रान्त
होइन हो सम्भ्रान्तहरूलाई, हो सम्भ्रान्तहरूलाई, त्यसो भए जात जातका नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ। यो उल्टो भयो भनेर अब त्यो चाहिँ त्यहाँ त्यो पनि आयो। आएपछि यिनीहरूले के गरे त भने जनताका चाहिँ आवाजलाई दबाए कि दबाएनन् त, जम्मै लुकाए, त्यो चाहिँ बाहिर निकाल्दै निकालेर प्रकटै गरेनन् यिनीहरूलाई। किनभनेदेखि प्रदेश सरकार चाहिँदैन भनेको छ, चाहिँ मतलब ऊ भनेको छ यो हिन्दू राष्ट्र ठिक छ रहोस् भनेको छ, धर्मनिरपेक्षता चाहिँदैन भनेको छ, समानुपातिक यो प्रतिनिधि सभामा समानुपातिक, राष्ट्रिय सभामा राख न भनेर लेखेको छ, अप्पर हाउसमा राष्ट्रिय सभामा समानुपातिक राख ठिक छ, तर प्रतिनिधि सभामा समानुपातिक चाहिँ यो गलत होस् होइन भनेर लेखेको छ।
निरपेक्ष
अब यी सबै कुराहरू जनताको त्यत्रो मत, जनताको चाहिँ मतलाई जब यिनीहरू आफ्नो अनुकूल भएन अरे भनेर, आफूले सोचे अनुसार भएन अरे भनेर विदेशीहरूको एजेन्डाभन्दा विपरीत, विदेशीको एजेन्डा हो नि यो, प्रदेश सरकार पनि विदेशीको एजेन्डा हो, तपाईँको चाहिँ धर्मनिरपेक्षतामा जान पनि विदेशीको एजेन्डा हो, सबै यो विदेशीको एजेन्डा। प्रतिनिधि सभामा समानुपातिकता यिनीहरूको आफूलाई आफ्नो लागि हो, यो चाहिँ यो आफ्नो लागि, आफ्नो पकेटका मान्छे, खल्तीका मान्छे भर्नलाई, प्रतिनिधि सभामा खल्तीका मान्छे भर्ने हो, नेताको खल्तीको मान्छे भर्नको लागि। अब यसरी चाहिँ यिनीहरूको आफ्नो स्वार्थको हिसाबले अब यहाँ त राष्ट्रिय स्वार्थ फाल्ने यिनीहरूले, जनताको ऐमत फाल्ने, जनताको आवाजलाई कोल्चने, जनताको भावनाको कहिले कदर नगर्ने। अब यिनीहरूले यस्तो चाहिँ मतलब जुन गर्दै आएका अहिलेसम्म परम्परा यो छ। त्यसले गर्दाखेरिमा यो अब अहिले चाहिँ के देखिन्छ भन्नलाई भने यसमा यो अब अहिले यही प्रकरणमा आएर यो गरेको कुरामा हामीलाई चाहिँ के लागिरहेछ भन्नलाई भनेदेखि यसमा केही छ आन्तरिक कन्ट्राडिक्सन केही होला, जसले गर्दाखेरिमा यसमा चाहिँ तारन्तार कारवाहीमा लगे भन्ने।
र छिट्टै यस्तै काण्डै काण्डहरूले भरिएको तपाईँले सुरुमै कुरा गर्नुभएको छ, कति धेरै काण्ड घटेका छन् यो पछिल्लो समय, अझै यो सरकार बनिसकेपछिका काण्डहरू मात्रै पनि हामी र जनतामा आएको निराशापन एक किसिमको छँदैछ। यस्तै किसिमले यदि अहिलेका सत्तासीन लगायत सबै नेतृत्व वर्गहरूको अनुसन्धान हुने हो भने कतिजना चोखा भेटिन्छन्
अब यहाँ चोखा भेट
वा कतिजनालाई हामीले चाहिँ आहा यो चाहिँ साँच्चीकै नेता नै हो, यी चाहिँ कृष्ण महरा नै हुन् जस्ता हुन् भनेर हामी कतिजना मात्रै नेता पाउन सक्छौँ? के छ तपाईँ, किनकि
अब यहाँ यस्तो छ हेर्नुहोस्, अब यहाँ के छ भन्नलाई भने यो हामीले पनि अलिकति नजिकबाट निहालिराखेका हो होइन।
हो तपाईँको त अझै के फरक किसिमले उठबसदेखि लिएर संवाद हुन्छ, धेरै नजिक हुनुहुन्छ धेरै नेताहरूसँग।
अब किनभने अब हो भइरहेको हो। अब मैले देखेको केही व्यक्तिहरू चाहिँ वास्तवमा उदाहरणीय पनि देखेको हो, जस्तो भीमबहादुर तामाङ काङ्ग्रेसका नेता। अब उनी चाहिँ वास्तवमा यस्ता मान्छे उदाहरणीय मान्छे, अनुकरणीय मान्छेहरू, जस्तो अब चाहिँ नेपाली काङ्ग्रेसका नेता गणेश मान सिंहकै भनौँ, अब यस्ता मान्छेहरू चाहिँ वास्तवमा हामीले देखेका हो। मनमोहन सिंहकै, त्यो मनमोहन अधिकारीकै कुरा अहिले रहेका
अहिले रहेका, मैले भनेको अहिले रहेका मध्ये यदि साँच्चीकै यो किसिमले अनुसन्धान हुने हो भने कतिजना मोछिन्छन्
होइन। यहाँ त कस्तो भने मान्छे पनि चाहिँ एकदम चाहिँ बत्ती बालेर धुई पत्ताल खोज्यो भने बल्ल बल्ल भेट्टाइला जस्तो छ, धेरै गाह्रो छ यहाँ हेर्नुहोस्।
भने सबै एउटै टोकरीमा भएका स्याउ हुन्।
एकदमै चाहिँ मतलब एक्सेप्सनल केस, अपवाद जस्तो कोही कोही चाहिँ वास्तवमा नमुना हामीले उदाहरणीय, हामीले अलिकति चाहिँ मतलब श्रद्धा गर्न लायकको, अलिकति स्वच्छ छवि भएको, एकदम चाहिँ स्वच्छ पवित्र मान्छे भेट्न चाहिँ यो चाहिँ राजनीतिमा लागेर पवित्रता कायम गरेका मान्छे भेट्न त बडो मुस्किल परिरहेको छ। अब हुन पनि हामीले कस्ता मान्छेहरू चाहिँ मतलब अहिलेकै टिममा हेर्नु न, अहिलेकै टिममा हेर्दाखेरिमा तपाईँको चाहिँ मतलब हाम्रो चाहिँ संसार जसलाई प्रवक्ता बनाएको छ ऊ सबभन्दा बढी अनेक किसिमको कुरा नै उसको चाहिँ एक त उसले बोल्न थाल्यो कि जनता चिडिन्छन्, अनि चाहिँ अरूलाई न्याकेर बोल्नुपर्छ, घोसपेच गरेर बोल्नुपर्छ, त्यहाँमाथि ऊ ढाँटछल कति गर्ने, ढाँटै ढाँटछल गर्छ होइन। ढाँट तपाईँको यी भनौँ न, तपाईँको चाहिँ त्यो रका चाहिँ प्रमुख र उपप्रमुख आए, हामी सबैले थाहा भइसक्यो। ऊ चाहिँ मजाले कराइरहेको थियो पछिसम्म पनि, कहाँ छ, कहाँ भेटेको छ, कहाँ भेट्नु भनेर कराएको छ, जबकि सबैलाई थाहा छ कसरी कसरी चाहिँ गए, कसरी भेटघाट भयो दुनियाँलाई थाहा छ होइन, दुनियाँलाई थाहा छ, सबै मिडियामा आइसक्यो। त्यो चाहिँ म चाहिँ त्यो sagunews.com ले चाहिँ लेखिसकेको छ, सागु भन्ने साप्ताहिकले ब्यानर न्युज बनाएर सबै चाहिँ यसरी आए, यति बजे आए, यति बजे गए, यो फलाना फलाना स्कर्टिङ गरेर सबै आइराखेको छ।
सबै थोक बाहिर आइसक्यो।
अब त्यस्ता कुराहरू चाहिँ म चाहिँ भने उनीहरू चाहिँ जम्मै ढाँटछल गर्ने र चाहिँ म चाहिँ घोसपेच गरेर कुरा गर्ने, दुच्छर कुरा गर्नेलाई प्रवक्ता बनाउनेदेखि लिएर तपाईँको यी हेर्नुहोस् न, तपाईँको चाहिँ म चाहिँ अब यो अब खानेपानी मन्त्री छन् अब चाहिँ बिना मगर होइन, हेर्नुहोस् त मेलाम्ची त्यो 36 करोड रुपियाँमा चाहिँ बार्गेनिङ गर्दा गर्दै चाहिँ हाम्रो चाहिँ मेलाम्ची नै डुबाइदिए।
मेलम्चीको भ्रष्टाचार, त्यहाँको सचिव र उहाँहरूकै कुरा पनि कस्तो हुन्छ।
अब हो त हो नि, त्यो ठाकुर र उनकै होइन, त्यो 36 करोडमा चाहिँ लोभ गरेर र्याल चुहाए। अब त्यहाँबाट चाहिँ म चाहिँ उसले चाहिँ पटक पटक पत्र लेख्यो, त्यो 36 करोड मैले पाउनुपर्ने किन रोकेको, दिनै पर्ने भनेर क्याबिनेटले निर्णय गरेको छ। सबै ट्रिब्युनलले छानबिन गरेर 36 करोड दिनै पर्ने भने ट्रिब्युनलले निर्णय गरेको छ, क्याबिनेटले दिने भनेको छ। तपाईँको चाहिँ अब यहाँ यिनीहरू चाहिँ अलमल गरेर अब यस्ता चाहिँ म चाहिँ व्यक्तिहरू चाहिँ अब मातृका यादव जो अर्को सङ्घी छ, तपाईँको अर्को साँडे पल्टेर बसिरहेको छ महासेठ उसलाई चाहिँ म चाहिँ के छ भने ऊ गजदममा साँडे पल्टेर बसिरहेको छ, देश जनता राष्ट्रको मतलब छैन। त्यसले गर्दाखेरिमा आश गर्ने ठाउँ चाहिँ तपाईँले भने जस्तो त्यसो आश गर्ने ठाउँ चाहिँ बहुतै कम छ।
अझै जस्तो मेरो नेता, हाम्रो नेता, मैले चुनेर म माथि शासन गर्न पठाएको, देश विकास गर्न पठाएको मान्छेलाई मैले नै छिछि दूर दूर गनाउने भन्छु भने त्यो देश कहाँ छ, त्यो समाज कहाँ हुन्छ?
यत्तिकै यो त तपाईँले भयङ्कर प्रश्न गर्नु, भयङ्कर प्रश्न, यो त डरलाग्दो प्रश्न भयो। हेर्नुहोस्,
किनकि मैले मेरो नेतामाथि गर्व गर्न सक्दिनँ।
सकिन्न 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 सकिन्न। कोही कोही थिए तिनीहरू चाहिँ म चाहिँ अब ती मैले अघि एकदम तिनीहरू सबै किनारामा पारेको छ नि त।
लखेटिए।
जस्तो अब चाहिँ भनौँ न नेपाली काङ्ग्रेसमा अहिले पनि छन् युवा नै भनौँ, 50 नपुग्ने युवा भन्नु धनराज गुरुङले किनाराका किनारा लगाइराखेको छ होइन। त अब त्यसले गर्दाखेरि के छ भन्नाले भने यहाँ जस्तो अब अहिले एउटा चाहिँ म चाहिँ लिङ्देन, राजेन्द्र लिङ्देन छन्, राजेन्द्र लिङ्देन ती चाहिँ जनताकै भोइस बोलिरहेको हुन्छन्, त्यसलाई किन त्यसलाई चाहिँ ठाउँ दिन्छ कसैले?
राजेन्द्र,
कसैले पनि दिँदैन। राजेन्द्र लिङ्देन झापाबाट निर्वाचित दिँदैन, कसैले पनि दिँदैन।
अझै मिडियाले पनि दिँदैन।
राजेन्द्र लिङ्देन जनताको भोइस बोल्ने चाहिँ ती हो होइन। अब तपाईँको चाहिँ के छ भन्नाले भने अब भनौँ न चित्रबहादुर केसी सधैँ जनताको भोइस जम्मै हाम्रा गाउँको माटो नै बोले जस्तो हुन्छ। गाउँको माटो उनले जब बोल्न थाल्छन् चित्रबहादुर केसीले गाउँको माटोको सुवास आउँछ। अब त्यस्ता मान्छेहरू किन हरामै हुन्छ। त्यसले गर्दाखेरिमा अब यतातिर हाम्रो चाहिँ यो तपाईँको चाहिँ के अरे यो नारायणमान बिजुक्छे, यो हाम्रो चाहिँ यो नेमकिपाका उनीहरूका चाहिँ स्कुलिङबाट उनीहरूका प्रडक्सन, उनीहरूका कार्यकर्ता नेताहरू चाहिँ वास्तवमा उनीहरूलाई चाहिँ मैले चाहिँ अलिकति अरूभन्दा फार बेटर, अरूभन्दा होइन, अरूभन्दा धेरै चाहिँ म चाहिँ राष्ट्रको पक्षमा, देश जनताको पक्षमा, राष्ट्रको माया गर्ने कुराहरूमा उनीहरू धेरै अगाडि छन्। त्यस्ता चाहिँ छन्, तर उनीहरू पनि किनारामा छन्। त्यसले गर्दाखेरि यो हाम्रो पनि विडम्बना, जनताले पनि सोच्नुपर्ने कुरा छ कि चाहिँ अलिकति चाहिँ म चाहिँ असली मान्छेहरू, असलीहरूलाई असली हिरा चिन्न नसकेर हामी काँचमा चाहिँ म चाहिँ यो चकाचौँध काँचमा चाहिँ हामी चाहिँ म चाहिँ रुमल्लिया हो कि असलीलाई हामीले चाहिँ किनारा लगाइरहेका छ।
प्राकृतिक छोडेर कृत्रिममा जस्तो भनौँ न।
हो त, त्यही त भनौँ न। अब नारायणमान बिजुक्छेका चाहिँ जति छन् उनीहरू जम्मै चाहिँ राष्ट्र बोल्छन्, उनीहरूको राष्ट्रको चाहिँ भावना बोल्छ, राष्ट्रको मुटुको ढुकढुकी स्पन्दन बोलिरहेका हुन्छ उनीहरू नारायणमान बिजुक्छेको नेमकिपाका तपाईँको चाहिँ भने अब यस्तालाई हामी किनारा लगाउँछौँ। जनताले पनि हेर्नुपर्ने कुरा चाहिँ यो छ। अब अर्को अब अलिकति आशा लाग्दो चाहिँ यो देखिरहेका छ, यो चाहिँ हाम्रो चाहिँ यो रविन्द्र मिश्रको चाहिँ साझा पार्टी, साझा पार्टीको अब चाहिँ हेरौँ, अब चाहिँ वास्तवमा के छ भन्नाले उनीहरूले जिम्मेवारी पाएका छैनन्, तर अहिलेसम्म उनीहरूका चाहिँ जे जे गरिराखेका छन् वास्तवमा उनीहरूले चाहिँ गरेको चाहिँ जुन लाइनबाट, जुन कोर्सबाट, जुन शैलीबाट जसरी उनीहरू अगाडि बढाएको देखिन्छ त्यो चाहिँ वास्तवमा हामीले त्यसमा धेरै आशावादी भएका छौँ अहिले।
तर उहाँहरूकै फेरि त्यो पार्टी पनि टुक्रिनु छिट्टै, त्यसले पनि एउटा फेरि शङ्का जनमानसमा विवेकशील गयो।
त्योभन्दा पनि अर्को त्यो विवेकशीलता गइहाल्यो, विवेकशील गइहाल्यो। विवेकशीलता वास्तवमा चाहिँ अलिकति अलमल
तर यति समाजमा, यो राष्ट्रमा यति भ्रष्टाचार यस्तो भइरहँदा पनि उहाँहरूको आवाज पनि त सानो छ अथवा उठेको छैन नि यो समयमा।
होइन, उठेको छैन भन्दा पनि यसो छ, उठ्न त उठेको छ, हेर्नुहोस् उनीहरूले उठाइरहेका छन्। मैले चाहिँ अब चाहिँ म चाहिँ रविन्द्र मिश्रजीको साझा पार्टीले चाहिँ हरेक विषयमा आफ्नो आवाज चाहिँ उठाएको देख्छु म उठाइरहेका छ।
हो,
उनीहरू चाहिँ मतलब के छ भने देश जनता टिम सानो भएको हुनाले र मिडियाले पनि स्थान दिएन होला होइन, चाहिँ त्यसले गर्दाखेरि मात्रै हो।
त्यो टिम सानो हुनाले आवाज कम सुनिएको वा मिडियामा
अर्को चाहिँ वास्तवमा नेमा किपाका उनीहरूले पनि देखिहाल्यो, उनीहरू पनि वास्तवमा चाहिँ राष्ट्रकै बाणी बोलिराखेका हुन्छन्, राष्ट्रवाणी नै बोलिराखेका हुन्छन्। अब त्यो भने चित्रराज केसीको त भनिहालेँ मैले, चाहिँ गाउँको माटो बोलिरहेको जस्तो लाग्छ, गाउँको माटोको सुवास आउँछ। जब चित्रराज केसी बोल्न थाल्छ गाउँको माटोको सुवास आउँछ। भनेपछि यस्ता छन् चाहिँ नभएको त होइन।
यो सँगसँगै अहिले पछिल्लो समय भ्रष्टाचार विरोधी आन्दोलन भनेर नेपालका लागि नेपाली भन्ने एउटा अभियान आएको छ र त्यो भित्रमध्ये ज्ञानेन्द्र शाही एकजना जो अहिले अस्पतालमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ, चितवनमा आक्रमण भयो, उहाँले पनि भ्रष्टाचार भयो भन्ने किसिमले जुन किसिमले आवाज उठाइरहनु भएको छ र उहाँमाथि जुन आक्रमण भयो, यो प्रकरणका बारेमा अन्त्यमा हामी
हो। ए यसमा चाहिँ एउटा कुरा के छ भन्नलाई भने यो अब यो भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनु, अब यसलाई चाहिँ मतलब एउटा अभियानकै रूपमा लान खोज्नु यो ठुलो कुरो हो वास्तवमा। किन भन्नलाई भने देश सबभन्दा बढी चाहिँ भ्रष्टाचारको आहालमा चाहिँ छानुमा चाहिँ चुर्लुम्मै डुबाइसके, देश है राष्ट्रै डुबाइसके। त्यसले गर्दाखेरिमा त्यहाँबाट उतार्न खोज्नु भने ठुलो काम हो, अत्यन्तै ठुलो ऐतिहासिकै काम हो। तर उहाँहरूको अभियानमा केही कुराहरू चाहिँ वास्तवमा केही कुराहरू उहाँहरूले पनि सोच्नुपर्छ। जस्तो अब ज्ञानेन्द्र बहादुर शाहीको नाम लिनुभयो, ज्ञानेन्द्र बहादुर शाही एक्टिभिस्टको रूपमा चाहिँ लागिरहेका छन्, उनको चाहिँ मतलब त्यो कदमलाई हामीले स्वागत गरौँला, समर्थन गरौँला, ठिक भन्नुहोला। तर उहाँको चाहिँ बोली वचनको चाहिँ जुन क्षुद्रता, शब्दहरू अत्यन्त उही चाहिँ हाम्रो गोकुल प्रसाद बाँसकोटाकै जस्तै गोकुल प्रसाद बाँसकोटालाई होइन, जसको चाहिँ उसको चाहिँ बोल्न थालेकै जनता चिडिन्छन्, उसले अरूलाई घोचपेच गरेर बोल्नुपर्छ गोकुल प्रसाद बाँसकोटाले, त्यस्तै गरेर उनले पनि गाली गलौजको भाषा मात्रै प्रयोग गर्नु हुँदैन।
शब्दहरू
ज्ञानेन्द्र बहादुर शाहीजीले पनि अभियानमा लाग्नेहरूले पनि उनीहरू त झन् नमुना बन्न पर्ने, बोली वचनबाट पनि, उनीहरूका चाहिँ कार्यशैलीबाट पनि, उनीहरूका चाहिँ व्यवहारबाट पनि, उनीहरूका एटिकेसी म्यानर, शिष्टाचार शिष्टताहरू देखाउनु पर्ने कुराहरूमा उनीहरू झन् सभ्य भएर देखिनु पर्ने ठाउँमा त्यस्तो चाहिँ अलिकति उनीहरूमा ल्याकिङ भनौँ, कमी भनौँ, त्यस्तो देखिराखेको छ। र त्यसले गर्दाखेरिमा त्यो ठिक काम गरे पनि गलत तरिकाले भइराखेको पनि देखिन्छ। त्यसले गर्दाखेरिमा
तर बोल्दैमा आफ्नो विचार राख्दैमा त्यो आक्रमण हुनु चाहिँ अझै हामी मौलिक हकमै वाक स्वतन्त्रताका कुराहरू संविधानमै लेखिरहँदा त्यो आक्रमण हुनुलाई चाहिँ के भन्नुहुन्छ?
आक्रमण हुनु त एउटा चाहिँ के छ भन्नलाई भने मैले अघि जुन हामीले भन्यौँ नि एउटा कुरा, यहाँ त कस्तो भने अरिङ्गाल छोडेको छ, हनुमानहरू चाहिँ लस्करहरू छन्, सबै चाहिँ के गर्ने भनेदेखि सबै यहाँ चाहिँ मतलब यहाँ यिनीहरूले चाहिँ जम्मै गर्ने निर्णायक ठाउँमा हुनेहरू नेतृत्वहरू अगुवाहरूले चाहिँ जम्मै भ्रष्टाचारै भ्रष्टाचार गर्ने, हुँदो नहुँदो गर्ने, ब्रह्म लुट गर्ने, तर त्यसको ढाकछोप गर्ने र त्यसको आलोचना गर्नेहरूलाई सिद्ध्याउनमा चाहिँ प्रयोग भएको छ। सेनामेना जुन छोडेको छ, अब सेनामेना नै छोडिसकेपछि भनौँ न अब रेणु दाहालले छोडेका सेनाहरूले भनौँ न अब चाहिँ जुन हाम्रो केपी ओलीकै शब्दमा भन्यो भने छौडाहरू छोडेकाहरूले गर्ने त त्यही हो नि, जानेका त्यही। मैले अघि पनि एउटा कुरा भने उनीहरूको त्यहीबाट आएका, उनीहरूले चाहिँ त्यही नै आक्रमण गर्ने, हत्या हिंसा गर्ने, आक्रमण गर्ने, जसलाई पनि याकिहाल्ने, त्यही गरिहाल्ने, सबै गएर त्यहाँदेखि हत्या हिंसा आतङ्क मचाएर चाहिँ उनीहरूलाई चाहिँ याक्ने काम त्यही नै जाने, उनीहरूले हिंसात्मक गतिविधि बाहेक के गरेका छन्।
यिनीहरू हिंसा हत्या तत्त्वबाटै
त्यसले गर्दाखेरिमा त्यो छोडिएका चाहिँ मतलब जुन छौडाहरू हो, अब यो त्यही अघि पनि मैले भने वास्तवमा यसरी चाहिँ हुँदै आइराखेको छ। यो चाहिँ त्यसले गर्दाखेरि तपाईँले अलिकति तथ्यहरू, अब ज्ञानेन्द्र शाहीको एउटा कुरा चाहिँ के थियो भन्नलाई भने ज्ञानेन्द्र शाहीको बारेमा अलिकति कुरा मैले भनिहालौँ। ज्ञानेन्द्र शाहीको के देखियो भने कति नै भयो र त्यो ज्ञानेन्द्र शाही अब एउटा चाहिँ मतलब कालीकोटतिरको चाहिँ एउटा चाहिँ नव एउटा युवा जुन चाहिँ वास्तवमा उनी चाहिँ एउटा सार्वजनिक जीवनमा सार्वजनिक चाहिँ फिल्डमा चाहिँ अलिकति चाहिँ पाइला हालेको भर्खरै, त्यो पनि बिचरा वर्ष दिन जति भयो होला भनौँ न उनले।
केही महिना मात्रै भयो।
तर उनले चाहिँ मतलब के छ भन्नलाई भने अब उनको चाहिँ एउटा कुरा चाहिँ मान्नुपर्छ, के थियो भन्नलाई भने तथ्यहरू खोज तलास गरेर कहाँ कहाँ गरेका छन् यहाँ भ्रष्टाचारको जम्मै खोज तलास गरेर तथ्य नै ल्याउने कि महालेखा परीक्षकको प्रतिवेदनदेखि लिएर प्रदेश सरकारका चाहिँ मतलब त्यहाँनिर भएका चाहिँ जम्मै चाहिँ मतलब ती धाँधलीहरू कहाँ कहाँ के के भएको छ लुकाएका छिपाएका दबाएका सबै खोतलेर ल्याएर चाहिँ म तथ्यहरू नै जनता समक्ष जनसमक्ष जुन राख्दै गए, त्यो चाहिँ उनको चाहिँ स्तुत्य प्रशंसनीय काम त्यो हो होइन।
त्यही महालेखा परीक्षकको बजेट नै प्रतिवेदन नै।
अब यहाँ तपाईँ नै भोलि चाहिँ मतलब तथ्यहरू चाहिँ यिनीहरूले गरेका भण्डाफोर गरेर छारस्त पारेर तपाईँ नै ल्याउनुहोस् न, तपाईँबाट आउँछ नि अरिङ्गालहरू त।
मलाई यही संवादमै भन्न मन लागेको छ, तपाईँले यति खरो नामै तोकेर भन्नुहुन्छ, तपाईँमाथि कहिले थ्रेट आएको छ या छैन वा के देख्नुहुन्छ, त्यस्तो केही भएको छ अहिलेसम्म?
अहिले मलाई त खै अहिलेसम्म आएको छैन, छैन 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 छैन, मलाई अहिलेसम्म चाहिँ छैन।
किनकि यसरी बोलिरहँदा कुनै फोन आउने धम्की आउने?
तर कस्तो चाहिँ छ भन्नलाई भनेदेखि ती भेटिन्छन् ती छौडाहरू, अर्यालहरू, हनुमानहरू भेट जम्का भेट हुँदाखेरिमा उनीहरूले अलिकति चाहिँ ओहो दाइले त के चाहिँ अलिकति चाहिँ भनेर उनीहरू अहिले पनि त्यसरी आक्रामक हिसाबले होइन कि दाजुले अलिकति चाहिँ दाजु जस्तो मान्छेले, तपाईँ जस्तो मान्छेले, तपाईँ एउटा चाहिँ अब परिपक्व चाहिँ प्रौढ मान्छेले तपाईँले होइन, तपाईँ जस्तो मान्छेले अलिकति चाहिँ म चाहिँ यस्तो चाहिँ म चाहिँ कुराहरू यस्ता कुराहरू खोतल्दै यस्ता कुराहरूमा चाहिँ गरेर किटानी साथ यस्तो अलिकति सुहाउँदैन भनेर मलाई सम्झाउने हिसाबले चाहिँ भन्न चाहिँ प्रशस्तै भनेका छन्।
मिलाएर बोलेको भए हुन्थ्यो।
तर त्यसरी चाहिँ म चाहिँ त के यस्तो भनेर त्यसरी झम्टिने हिसाबले चाहिँ आक्रामक हिसाबले म आएको छैन।
अन्त्यमा छौँ हामीले यो समाजको यो राजनीतिक अहिलेको पद्धतिको र यो जुन किसिमका भइरहेका छन् यी विभिन्न विकृतिहरूको बारेमा कुराकानी गऱ्यौँ। दसैँको नजिकै छौँ हामी, तपाईँले सुरुमै शुभकामना पनि दिनुभयो, अन्त्यमा पनि अहिले हेरिरहनु हुने दर्शकहरूलाई शुभकामना सहित अब हामीले कसरी अगाडि बढ्ने छोटकरीमा एउटा
अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, म आजभन्दा 25 वर्ष अगाडि तपाईँको चाहिँ उसमा सिङ्गापुर पुगेको थिएँ कि त्यहाँ त्यो आजभन्दा 25 27 30 वर्ष अगाडि, अब कति अझ अझ अगाडिदेखि होला, त्यहाँ चाहिँ जम्मै चाहिँ डिजिटल छ, तपाईँको अदालतहरू सबै डिजिटल छ, तपाईँको इमेलबाट चाहिँ पेटिसन पठाउनु मिल्ने उहरू आउँछ, तपाईँको चाहिँ तारिक सारिक आदि इत्यादि जम्मै जम्मै मान्छे जानै पर्दैन कि, जम्मै जम्मै चाहिँ म चाहिँ कम्प्युटरबाटै जम्मै उबाट इमेलबाटै सबै चलिरहेको छ, डिजिटल छ, तपाईँको चाहिँ नेटबाटै सबै चलिरहेको छ, मान्छे नै जानु पर्दैन। हेर्नुहोस्, ए फाइल बोकेर चाहिँ त्यो खरदार सुब्बाका चाहिँ मुखियाका सेक्सन अफिसरका तिनीहरूका फाँट फाँट टेल टेउला गरेर जिउ हजुरी गरेर पुरा आत्मसम्मान गिराएर यसरी निहुरिनु पर्दै पर्दैन। अब भनेपछि यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ दसैँ आयो, दसैँ आयो, सबभन्दा बढी चाहिँ मतलब एउटा जनताको एक नम्बर कुरा के हुन्छ भन्नलाई भने यातायातको चाहिँ वास्तवमा यातायातको अब त्यो कुरा के डिजिटल गर्न मिल्दैन तपाईँको चाहिँ हो त।
टिकटको त्यो लाइन
त्यहाँ हेर्नुहोस् त, मान्छे 3 बजेदेखि 2 बजेदेखि त्यो बिजोग गरे, बच्चाको आमा बच्चा बोकेर यस्तो चाहिँ बिजोग छ, अनि त्यो एउटा बच्चाको आमा त्यहाँ चाहिँ म चाहिँ भेटेको थिएँ हामीले, अनि खुइया गर्दै 9 बजेतिर हेर्नुहोस् त, म 2 बजे 2:30 बजे आएको मान्छे अब यहाँ आएर अब अहिले 9 बजे टिकट सकियो भनेर भनिदिन्छ, यस्तो भनिदिन्छ, छैन भनिदिन्छ, हेर्नुहोस् त भनेर रुन मात्र सकेकी थिएन, यस्तो रुवाबासी गराउनुहुन्छ। वास्तवमा चाहिँ उहाँ चाहिँ मात्र के छ भन्नाले भने जम्मै चाहिँ म चाहिँ उसबाट अब जमाना विश्व जम्मै डिजिटलमा गइसकेको छ होइन।
अनलाइनबाट राख्न
अब यति पनि यति जाबो कुरा हो नि, यो त सामान्य कुरा हो, यो त आज होइन 50औं वर्षदेखि विश्वले प्र्याक्टिस गरिराखेको छ, नौलो कुरा पनि होइन। यति कुरा गर्नलाई पनि यिनीहरूलाई चाहिँ कसले सिकाउने, हामीले सिकाउनु पर्ने हो र। देखि लिएर तपाईँको यहाँ हेर्नुहोस् त, तपाईँको यहाँ अहिले तपाईँको चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँ पनि चाहिँ तपाईँको पनि भान्सा होला, तपाईँले चाहिँ भदौको चाहिँ 25-26 गतेतिर तरकारी बजारमा जानुभएको छ भने, भदौको 25-26 गते तरकारी बजारमा जानुभएको छ भनेदेखि कतिमा ल्याउनु भएको थियो र त्यो तरकारी चाहिँ आज तपाईँले ल्याउँदाखेरिमा कति 300 गुणा, 300 होइन, 3 टाइम्स मोर, 300 गुणा चाहिँ म चाहिँ 300 गुणा तपाईँको चाहिँ मतलब हेर्नुहोस्, 3 टाइम्स मोर तपाईँको चाहिँ यति चाहिँ मतलब अब अर्को तर्फतिर हेर्नुहोस् त, तपाईँको आजभन्दा 3 महिना अगाडि तपाईँको चाहिँ 3 महिना कि 2.5 महिना अगाडि तपाईँको चाहिँ 950 रुपियाँ किलोमा चाहिँ म चाहिँ खसीको मासु तपाईँ हामीले खाइराखेका होइन र।
आज 300 गुणा ठुलो महँगो
तर हेर्नुहोस् त, तपाईँको चाहिँ अब अहिले 1200, अब यहाँ अझै बढाउँदैछ अरे 1281 बढाइराखेको छ, यसरी भट्टै बढाइराखेको छ। तरकारी त कहाँ हो कहाँ आसमानमा पुर्याइरहेको छ, यो कसले हेर्ने, यहाँ सरकार छ कि छैन जस्तो भइसक्यो यहाँ त। त्यसले गर्दाखेरिमा हामीलाई कस्तो लागिरहेछ भन्नलाई भने ठिक छ, चाहिँ म चाहिँ के छ भने दसैँ भन्ने कुरा यो हाम्रो सम्पूर्ण होल सोसाइटी, समाज, सम्पूर्ण नेपाल राष्ट्र जनजीवनै पुरै दसैँ भनेपछि पर्खेरै बस्छन्। दसैँको लागि पहिल्यैदेखि चाहिँ सेड्युल मिलाउँछन्, रुटिन मिलाउँछन् दसैँको लागि भनेर। दसैँमा भेटौँला भन्ने हुन्छ, दसैँमा सबै जम्मा हुन्छन्, सबैसँग भेट हुन्छ भन्ने हुन्छ। ठुला बडा आदरणीय जनहरूकहाँ गएर चाहिँ उहाँ चाहिँ टिका थाप्ने आशीर्वाद गर्ने मात्र होइन, सबै भएभरका चारैतिर छरिएका जम्मै एक ठाउँमा जम्मा भएर भेटघाट हुने भनेर त्यो सम्झेर कति महिना अगाडिदेखि सम्झिराखेका छन्। त्यसले गर्दाखेरि दसैँ त अब यो चाहिँ ठुलो कुरा भइहाल्यो यो होइन जनजीवनको। तर हामीले त्यति जाबो सानोभन्दा सानो व्यवस्थापन मिलाउन मान्छेलाई रुवाबासी गराउनु त हुँदैन थियो नि। त्यसले गर्दाखेरिमा यहाँ सरकार चुकेको मात्र होइन, सरकारै छ कि छैन जस्तो भयो कि त्यसमा चाहिँ हामीलाई चाहिँ बडो दुःख छ। तर चाहिँ जे होस्, अब चाहिँ नेपाली जनता दसैँको उमङ्गमा हुनुहुन्छ। अब जसो तसो चाहिँ म चाहिँ हेर्नुहोस्, कर कर बढाएर कहाँ पुर्याएको कर? दक्षिण एसियामा सर्वाधिक करको बोझ भएको देश भइसक्यो। सर्वाधिक कर दक्षिण एसियामा सबभन्दा बढी करको बोझ भएको, जनतालाई चाहिँ कर कति अतिशय कर लादेको देश भइसक्यो। यसबारेमा चाहिँ सरकारले बोल्नुपर्छ पर्दैन? यो के? अनि त्यहाँमाथि चाहिँ स्थानीय सरकारको हेर्नु, स्थानीय तहको त झन् कता हो कता कर। स्थानीय सरकारले, स्थानीय तहले त कर कहाँ पुर्यायो कहाँ पुर्यायो। यो चाहिँ मतलब 2 वर्ष अगाडि के थियो? 2 वर्ष अगाडि चाहिँ तपाईँले जुन स्थानीय तहमा जुन कर तिर्नुहुन्थ्यो त्यो अहिले चाहिँ तपाईँको चाहिँ कति कति तपाईँको चाहिँ सामान्य उसको 2000, सामान्य एउटा 2 लाइनको एउटा सिफारिस लिनलाई म अस्ति भर्खर चाहिँ गएको त्यो चाहिँ उसमा एउटा भाइले तिर्दै थियो। तपाईँको चाहिँ के छ भन्नालाई पनि यहाँ बसोबास गरे, बसाइ सराइको भन्दा पनि उसले खालि बसोबास यो वडामा फलानु मितिदेखि यो वडामा घरबार गरेर बसिराख्नु भएको हो भन्ने एउटा लाइन लेखेको 2000 मागे हेर्नु त्यहाँ।
बसाइसराईकै मात्र सामाजिक सञ्जालमा
अनि म पनि जमिएँ त्यहाँ होइन। यति भनेपछि यस्तो एउटा सानो एक लाइन लेखेको 2000 हरेक यसरी चाहिँ करले निचोरिराखेको छ जनतालाई चाहिँ। यसरी चाहिँ दक्षिण एसियाकै सर्वाधिक कर लाद्ने, जनतालाई निचोर्ने मुलुक बनिराखेको छ। त्यसले गर्दाखेरिमा सरकारले यो बारेमा तुरन्त सोच्नु पर्यो। अब चाहिँ जनता जे होस्, जनता आफ्नो चाहिँ दसैँको उमङ्गमा छन्, उनीहरूलाई चाहिँ अनेक किसिमले जोड गरेर दसैँ मनाइराखेका छन्। अब उनीहरूका दुःख पीडामा सरकार छैन, सरकार कहाँ छैन जस्तै भइसक्यो। तैपनि जनताको पक्षबाट अब जनताले बुझेर जनतालाई म अर्को एउटा अनुरोध गर्न के चाहन्छु भन्नलाई भने अब यो राष्ट्र हामीले नै जोगाउनुपर्छ। राष्ट्र जोगाउने अब यिनीहरूको भर छैन, यिनीहरू त बिगार्ने भत्काउने मात्रै हो यिनीहरूले। त्यसले गर्दाखेरिमा यिनीहरूले ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने, आफ्नो चाहिँ दुनो सोझाउने, जम्मै जम्मा गरेर अहिले कलेक्ट गर्ने, जम्मै ब्रह्मलुट गरेर कलेक्ट गरेर अर्को चुनावमा झन् बढी खर्च गर्ने। चुनाव त चाहिँ सामान्य व्यक्तिले चुनाव पाइलै हाल्न नसक्ने स्थिति हुन्छ। अब पैसा नभएकाले चुनाव लड्न नसक्ने स्थिति बनाइराखेका छन् यिनीहरूले। जम्मै चाहिँ राज्य कोषबाटदेखि लिएर दुनियाँ ब्रह्मलुट गरे अनि त्यसपछि चुनावमा चाहिँ भरमार यिनीहरूले खर्च गर्छन्, जसले गर्दाखेरि सामान्य व्यक्ति चुनाव लड्ने आँटै गर्न नसक्ने स्थितिमा पुर्याइरहेका छन्। त्यसले गर्दाखेरि जनताले चाहिँ अब आफैले सोच्नु पर्यो, जागरुक हुनु पर्यो।